देखि सुरु हुँदै ब्रिक्स सम्मेलन, लगानी र कूटनीतिक सम्बन्ध विस्तार गर्न नेपाललाई सुवर्ण अवसर। कस्तो हुनुपर्छ नेपालको तयारी? आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सम्मेलन। भारतको गोवामा हुन गइरहेको ब्रिक्स सम्मेलनमा नेपालको पनि पर्यवेक्षकको रूपमा प्रतिनिधित्व हुँदैछ र यस सन्दर्भमा आज हामी कुराकानी र छलफल गर्दैछौँ, किनकि ब्रिक्स ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाको यो सामूहिक सङ्गठन हो र यो अक्टोबर 15-16 भारतको गोवामा यो वार्षिक सम्मेलन हुँदैछ र यो सम्मेलनको विषयमा अहिले चौतर्फी चासोको विषय देखिएको छ। यही सन्दर्भ किन अहिले निकै चासो छ भन्दाखेरि पाकिस्तान र भारत बीचको यो पछिल्लो घटनाक्रम र यो युद्धसम्मको तयारीको जुन चर्चा र बहस भइरहेको छ, यसले गर्दाखेरि गोवा सम्मेलन अथवा यो ब्रिक्स सम्मेलन कति चर्चामा रहन्छ भन्दाखेरि पनि यसमा ब्राजिल, रुस, भारत र चीन, दक्षिण अफ्रिका यी शक्तिशाली राष्ट्रहरूको यो सङ्गठनले एउटा महत्त्वपूर्ण निर्णय गर्नेछ, जुन महत्त्वपूर्ण निर्णयले विश्वलाई नै यसले चाहिँ प्रभाव पार्ने भएका कारणले पनि यो ब्रिक्स सम्मेलन निकै महत्त्वपूर्ण हुन्छ। अझ यो सम्मेलनले गर्दाखेरि पछिल्लो पटक विभिन्न यी शक्तिशाली राष्ट्रहरूको सम्बन्ध बिग्रिएको अवस्था छ। चीन आफू एक्लै विश्वको आर्थिक रूपमा शक्तिशाली बन्ने प्रयासमा दौडिरहेको अवस्था छ भने त्यसै गरी रुस र अमेरिका बीचको सम्बन्ध पनि चिसिएको छ। त्यो सँगसँगै भारत र पाकिस्तानको सम्बन्ध पनि चिसिएको छ। चीन र जापानको सम्बन्ध पनि खासै राम्रो छैन। दक्षिण अफ्रिका पनि आफै आन्तरिक रूपमा फसेको छ र त्यहाँ आन्तरिक द्वन्द्व सँगसँगै ठुल्ठुला भ्रष्टाचारका काण्डहरूले गर्दा दक्षिण अफ्रिका पनि शिथिल भएको अवस्था छ। यो बीचमा यो ब्रिक्स सम्मेलनले कस्तो किसिमको रूप लिएला भन्ने सन्दर्भ छ। यसले वन, जलवायु, आर्थिक लगानी, त्यसै गरी पानी, जलविद्युत थुप्रै विषयवस्तुमा यसका मुख्य एजेन्डा रहने गर्दछ र यो चाहिँ सरस्वती यो अहिलेको यो ब्रिक्स सम्मेलनले महत्त्वपूर्ण मुद्दा भनेको आतङ्कवादलाई लिँदैछ। आतङ्कवाद भनेको भारत र पाकिस्तान बीचको विशेष जोड रहनेछ, किनकि यो विषय महत्त्वपूर्ण रूपमा उठ्नेछ। यतिखेर भारत र पाकिस्तान बीचको सम्बन्ध निकै नै चिसिएको छ र युद्धको तयारीमा छ भन्नेसम्म चर्चा हुँदैछ। त्यसकारण यो सम्मेलनमा यो विषय महत्त्वपूर्णका साथ उठ्नेछ भने त्यस सँगसँगै अन्य विषयवस्तु पनि महत्त्वको साथ उठ्ने गर्छ। यो सम्मेलनले मुख्यतया लगानीको सन्दर्भ पनि उठाउनेछ र कसरी शक्तिशाली राष्ट्रहरू बीचमा यो आन्तरिक प्रतिस्पर्धा छ त्यो बीचमा कसरी आफ्नो देशलाई शक्तिशाली रूपमा बनाउने भन्ने सवाल पनि उठ्नेछ। र त्यो सँगसँगै अहिले पछिल्लो पटक यो नेपालको पनि सहभागिता हुँदैछ। पर्यवेक्षक रूपमा नेपालको पनि अवसर र चुनौती दुवै रहनेछ, किनकि नेपाल यतिखेर भारत र नेपाल बीचको आन्तरिक समस्या अथवा कूटनीतिक रूपमा समस्या आएको छ भनिएको छ। त्यो सँगसँगै यतिखेर सार्क, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्मेलन स्थगन भएको अवस्था छ। भारत र पाकिस्तानको यो द्वन्द्वका कारण यसले पनि अब भारतले आतङ्कवादको विषयलाई विशेष रूपमा जोड दिएर उठाउनेछ र यसमा नेपालको धारणा विशेष रूपमा खोज्ने प्रयास गर्दैछ र यही कारणले मोदीले आफ्नो वरिपरिका केही छिमेकी मुलुकहरूलाई पनि यसमा पर्यवेक्षक रूपमा आमन्त्रण गरेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले। र त्यो सँगसँगै पछिल्लो पटक मोदीको नेतृत्वमा भारतको विदेश नीतिको पनि चर्चा हुनेछ र यस सरस्वती अध्ययन गर्दा के देखिन्छ भन्दाखेरि भारत पश्चिमातर्फ ढल्कँदै गएको पनि चर्चा छ। यो विषय पनि रुस र चाइनाले विशेष रूपमा उठाउने तयारी गरिरहेको बुझिएको छ र यो ढल्काइको ठोस अभिव्यक्ति, रक्षा र प्रति आतङ्कवाद लगायतका अनि जलविद्युत अनि जलवायु परिवर्तनको सन्दर्भ रहेको बुझिएको छ। र यो सँगसँगै अहिले मुख्यतया समान अभिव्यक्ति दिइरहेका जुन राष्ट्रहरू छन्, समान उद्देश्य प्रकट गरिएका ती देशहरूले इस्लामिक आतङ्कबारे होस् वा कानुनको शासनप्रति चीनको दोहोरो मापदण्डका विषयमा पनि यो अहिले निकै चर्चामा छ। र त्यो सँगसँगै पश्चिमसँगको यो सम्पर्क 21औं शताब्दीमा अन्तर्राष्ट्रिय मूल्यहरू नै निर्धारण गर्ने इच्छासहितको महान शक्ति बनी भारतीय रणनीतिको हिस्सा पनि हुन सक्छ भन्ने पनि सन्दर्भ कोट्याइएको अवस्था छ। र त्यो सँगसँगै अहिले नेपाल र चीन बीचको सम्बन्ध बिग्रिएको अवस्था छ र यो गोवा सम्मेलनमा भाग लिन आउँदाखेरि चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको पनि भ्रमण गर्ने जुन पूर्व तयारी थियो त्यो स्थगन भएको अवस्था छ र यसले अहिले यो सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहालले यो साइडलाइन वार्तामा अथवा छलफल गर्न सक्छन् अथवा चिनिया प्रधानमन्त्रीसँग भेटवार्ता गर्दाखेरि नेपालको भ्रमणमा आमन्त्रण गर्ने विषय पनि उत्तिकै चर्चामा छ। त्यसकारण नेपालको सहभागिता अहिले अलि महत्त्वपूर्ण रूपमा हेरिएको छ। मुख्यतया त्यो सँगसँगै दाहालले थुप्रै चुनौतीहरू पनि यसमा सामना गर्नुपर्नेछ र त्यत्तिकै अवसर पनि बोकेर दाहाल पनि यो पर्यवेक्षक रूपमा गोवा सम्मेलनमा सहभागी हुँदैछन्। पहिलो चुनौती बिमस्टेकलाई अगाडि बढाउने विषयमा नेपालको अवधारणा स्पष्ट रूपमा प्रस्तुत गर्नु रहेको छ। आजभन्दा झन्डै 2 दशक अगाडि स्थापना भएको बिमस्टेक त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन र त्यो सँगसँगै पाकिस्तानलाई क्षेत्रीय सहकार्यमा माइनस गर्ने भारतको योजना जुन बिमस्टेकलाई अगाडि बढाउने चाल छ त्यसमा पनि भारतले नेपालको सहयोगको अपेक्षा गर्नेछ र त्यो सँगसँगै यति मात्र होइन, अन्य बिमस्टेक सदस्यहरू पनि यसलाई अब नयाँ भिजनका साथ अगाडि बढाउन चाहिरहेका छन्। अनि दोस्रो भनेको चाहिँ दाहाललाई चुनौती, बिमस्टेकको बैठकको दौरानमा द्विपक्षीय भेटवार्ताको क्रममा भारतले पाकिस्तानप्रति लक्षित गर्दै आतङ्कवादलाई सो सम्मेलनको एक महत्त्वपूर्ण एजेन्डा बनाउनेछ र नेपाललाई पनि साँची राख्न सक्छ, किनकि दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको प्रमुख राष्ट्र भएको कारणले पनि नेपाललाई साँची राख्न सक्छ। र त्यो सँगसँगै भारतले सो सम्मेलनलाई पाकिस्तानलाई एक्लो पार्न प्लेटफर्मको रूपमा पनि प्रयोग गर्न सक्छ। यसमा नेपाल कति चतुर हुनुपर्छ भन्ने सवाल पनि त्यत्तिकै रूपमा उठेको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नजिकको छिमेकी मुलुक भएर पनि नेपालले सार्क सम्मेलन स्थगनको विषयमा आफूहरूलाई सहयोग गर्ने ढङ्गले किन छिटो निर्णय लिन सकेन भनेर भारतले केही असन्तुष्टि जनाएको अवस्था छ। त्यसमा पनि नेपालले खुलेर भारतलाई समर्थन गर्छ अथवा कस्तो किसिमको भाषा प्रयोग गर्छ, कस्तो सहयोग गर्छ भन्ने त्यो किसिमको पनि अहिले कूटनीतिक क्षेत्रमा र राजनीतिक वृत्तमा त्यो किसिमको चर्चा छ। यसमा नेपालको तयारी कस्तो हुनुपर्छ भन्ने पनि नेपालका विज्ञहरूले आफ्नो सुझाव दिइसकेका छन्। र यही सन्दर्भमा अहिलेसम्म आन्तरिक रूपमा राजनीतिक दलहरूसँग पनि कुनै प्रकारको दाहालले परामर्श गरेको भने देखिँदैन। भारतसँगको सम्बन्ध सुधारको क्रममा रहेको दाहालका लागि यो निकै चुनौतीपूर्ण देखिन्छ। दाहालले लिने कुनै पनि पोजिसन भोलि आन्तरिक रूपमा विवादको विषय पनि बन्न सक्छ। नेपालसँग मात्र होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपतिको भेटवार्ता पनि पाकिस्तानको विषयमा नै केन्द्रित हुन्छ भनिएको छ। यसमा नेपालको सवाल पनि जोडिनेछ। र यसै सन्दर्भमा पुष्पकमल दाहालको चिनिया राष्ट्रपतिसँगको भेट पनि आकर्षक बन्दैछ र यो पनि आकर्षणको महत्त्वपूर्ण विषय रहेको छ। यही महिना चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्ने तयारी भए पनि त्यो रद्द भएकाले गोवा सम्मेलन ताका भेटवार्ता हुन थालेको छ र नेपालको भ्रमण गर्ने भनिएको समयमा चिनिया राष्ट्रपतिले बङ्गलादेश र कम्बोडियाको भ्रमण गरे तर गर्दैछन्, तर नेपालको भ्रमण किन स्थगन गरे भन्ने सवाल पनि त्यही रूपमा उठिरहेको छ। त्यसकारण यिनै महत्त्वपूर्ण विषयवस्तुमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई चतुर रूपमा प्रस्तुत गर्न सक्छन् कि सक्दैन भन्ने सवाल अहिले सबैतिर चासो र चिन्ताको विषय रहेको छ। त्यसकारण बिमस्टेक अथवा ब्रिक्स बैठक अथवा ब्रिक्स सम्मेलनले क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई नै ओझेलमा पार्छ कि भन्ने सवाल पनि त्यही रूपमा उठिरहेको छ। त्यसकारण दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई निकै नै मजबुत गराउनु पर्ने अवस्था छ, किनकि यो नेपालको लागि फलदायी देखिन्छ। र त्यो सँगसँगै अहिले सार्कमा चाइना अथवा चीनले पनि आफूलाई सदस्य राष्ट्रको रूपमा चाहिरहेको अवस्था छ भने त्यसै गरी कोरिया र जापानले पनि त्यही रूपमा चाहिरहेको अवस्था छ। यसमा पनि नेपालको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारण आज हामी यिनै सन्दर्भलाई विशेष रूपमा यो ब्रिक्स बैठकमा नेपालको अवसर, चुनौती, सम्भावना र नेपालले कस्तो भूमिका खेल्न सक्छ र नेपाल कति सचेत हुनुपर्छ र अन्य शक्तिशाली राष्ट्रले नेपाललाई प्रयोग त गर्न सक्दैनन् भन्ने जुन किसिमको आशंका र सवाल उठेको छ र कूटनीतिक रूपमा नेपालको जुन छिमेकी राष्ट्रहरूसँग बिग्रेको छ कूटनीतिक सम्बन्ध भनेको छ, यसमा सुधारको लागि नेपालले कस्तो किसिमको तयारी गर्नुपर्छ भन्ने सवाल पनि आजको विषयवस्तु रहेको छ। त्यसकारण हामी यिनै विषयवस्तुमा नेपालले कसरी तयारी गर्नुपर्छ भन्ने र नेपालको कस्तो प्रस्तुति हुनुपर्छ भन्ने सवालमा सवाल जवाफ गर्छौँ। त्यससँग सम्बन्धित विज्ञहरूसँग पनि छलफल गर्नेछौँ। त्योभन्दा अगाडि म यसैसँग सम्बन्धित एउटा सामग्री तपाईँमाझ प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। आजको सन्दर्भ हेर्दै गर्नुहोला। भोलिदेखि सुरु हुँदै ब्रिक्स सम्मेलन, लगानी र कूटनीतिक सम्बन्ध विस्तार गर्न नेपाललाई सुवर्ण अवसर। कस्तो हुनुपर्छ नेपालको तयारी, आजको सन्दर्भ।
देखि सुरु हुँदै ब्रिक्स सम्मेलन, लगानी र कूटनीतिक सम्बन्ध विस्तार गर्न नेपाललाई सुवर्ण अवसर। कस्तो हुनुपर्छ नेपालको तयारी? आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सम्मेलन। भारतको गोवामा हुने ब्रिक्स सम्मेलनको सन्दर्भमा आज हामीले विशेष रूपमा चर्चा, छलफल र बहस गर्दैछौँ। आजको यो सन्दर्भमा विषय उठान गर्नुको मुख्य कारण भन्दाखेरि नेपाल भारत बीचको सम्बन्ध, त्यसै गरी नेपाल र चीन बीचको सम्बन्धमा देखिएको केही चिसोपना र कूटनीतिक असमझदारी जुन भनेर अहिले व्याख्या र विश्लेषण गरिँदैछ, यसमा चाहिँ नेपालले यो पर्यवेक्षकको भूमिका कसरी प्रस्तुत गर्नुपर्छ र यो सम्मेलनमा कसरी तयारीका साथ जानुपर्छ भन्ने सवाल हामी आज विशेष रूपमा उठाउने प्रयास गर्दैछौँ। किनकि यतिखेर लगानीको सन्दर्भ पनि छ, कूटनीतिक सम्बन्ध सुधारको विषय पनि निकै महत्त्वपूर्ण विषय रहेको छ। त्यो सँगसँगै यो 2009मा ब्रिक्स राष्ट्रको स्थापना भइसकेपछि त्यसपछिका राष्ट्र प्रमुखहरूले भाग लिन सुरु गरेर त्यसपछि यसले कति फाइदा लियो, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनभन्दा ब्रिक्स कतिको बलियो छ र ब्रिक्सले गर्दाखेरि क्षेत्रीय हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन पनि ओझेलमा त परेको छैन भन्ने सवाल पनि त्यही रूपमा उठ्ने गर्छ। त्यो सँगसँगै पछिल्लो पटक देखिएको जुन यी मुख्य राष्ट्रहरू ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका छन्, यिनीहरूको पनि आफ्नै किसिमको समस्या रहेको छ। चीन अहिले आर्थिक रूपमा आफू एक्लै अगाडि बढ्ने प्रयासमा छ भने त्यसै गरी भारत र पाकिस्तान बीचको पनि अहिले सम्बन्ध त्यति सुधार छैन र दुई देश बीचको युद्धको तयारीसम्मको चर्चा सुनिँदैछ। चीन त्यो सँगसँगै दक्षिण अफ्रिका पनि आफ्नै आतङ्कवाद, त्यस सँगसँगै यो करप्सनमा, भ्रष्टाचारमा फँसेको देश छ र त्यो सँगसँगै ब्राजिलको पनि समस्या त्यस्तै किसिमको छ। यो बीचमा यो ब्रिक्सबाट नेपालले पर्यवेक्षक रूपमा प्रवेश गर्दा के गर्न सक्छ र त्यो सँगसँगै नेपालको भ्रमण गर्ने, सी जिनपिङले नेपालको भ्रमण गर्ने जुन चर्चा थियो त्यो स्थगन भएको छ र यही बीचमा ब्रिक्स सम्मेलनमा भाग लिन आउने क्रममा कम्बोडिया र बङ्गलादेशको औपचारिक भ्रमण गरे तर गर्दैछन्, नेपालको किन हुन सकेन भन्ने सवालमा पनि आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ र यो सन्दर्भमा कुराकानी गर्न आजको यो छलफलमा सहभागी हुनुहुन्छ परराष्ट्रविद, तीनजना परराष्ट्रविदहरू हुनुहुन्छ। उहाँहरू यो क्षेत्रमा निकै विज्ञ हुनुहुन्छ। हिरण्यलाल श्रेष्ठ, त्यसै गरी गोपाल खनाल र त्यसै गरी टिकाजङ थापा आजको अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ यो बहसको बसाइमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, ठिक छ।
दसैँ पनि लगभग सकियो क्यारे, होइन? म हिरण्यलाल श्रेष्ठबाट यो कार्यक्रमलाई प्रारम्भ गर्छु। अब ब्रिक्स सम्मेलनको अहिले यति यस्तो समयमा हुँदैछ कि अहिले यी राष्ट्रहरू एक आपसमा र छिमेकी मुलुकहरूसँग पनि सम्बन्ध त्यति राम्रो नभएको अवस्थामा यो सम्मेलन हुँदैछ र यही सम्मेलनको नेपालले चाहिँ कसरी फाइदा लिन सक्छ होला, नेपालको तयारी कस्तो हुनुपर्छ होला, तपाईँलाई के लाग्छ?
यो मुख्य एजेन्डा त ब्रिक्सको सम्मेलन हो। ब्रिक्स तपाईँलाई अघि नाउँ लिएका ब्राजिलदेखि इन्डिया, चाइना, रसिया र दक्षिण अफ्रिका।
अफ्रिका।
अब यिनीहरू भनेको यो सोभियत युनियन विघटनपछि दुई ध्रुवीय विश्व एक ध्रुवीय हैकममा गयो अमेरिकाको। त्यसलाई च्यालेन्ज गरेर इमर्ज भएका न्यू इमर्जिङ पावर्स ब्रिक देश हुन्, जसले नन वेस्ट, नन अमेरिकन, न्याटोभन्दा फरक देशलाई प्रतिनिधित्व गर्ने यो देशहरू हुन् र आर्थिक रूपमा पनि नयाँ चाहिँ उदयमान शक्ति हुन्, जसले आइएमएफ र एसियन डेभलपमेन्ट ब्याङ्कको बदलामा ब्रिक्स ब्याङ्कको कल्पना गर्यो, जसले आफ्नो ठाउँमा चाइनाले एआइआइबी गठन गर्यो, इन्डियाले पनि कोसिस गर्दैछ, रिजनल लेभलकै एउटा ब्याङ्किङको प्रपोजलहरू छ। भन्दाखेरि यी देशहरूले के देखाउँछ भन्दाखेरि बहुध्रुवीय नयाँ विश्वको निर्माणका अग्रणी मुलुकहरूको यो सङ्गठन
यी मुलुकहरू एक अर्का आफै बीच पनि प्रतिस्पर्धामा छन्, तर फेरि त्यो सँगसँगै यिनीहरूको एउटा एक किसिमको सङ्गठनको सहकार्य छ।
छन्। हो, त्यसैले
यसको उद्देश्य, यसको स्वार्थ के हो भन्न खोजेँ मैले।
यसको कोअपरेसन एन्ड कम्पिटिसन, आजकल चाइनामा एउटा नयाँ क्वाइन गरेको छ दुईटाले, कोपिटिसन, कोअपरेसन र कम्पिटिसन गर्ने मुलुकहरू हुन्।
को
जस्तै इन्डियासँग उसको कम्पिटिसन छ चाइनाको, जस्तै रसिया र चाइनाकै पनि कम्पिटिसन छ, र ब्राजिल र साउथ अफ्रिकाले पनि आफ्नो ठाउँमा उदयमान त्यो रिजनल को नै पावर हो, उनीहरू पनि कम्पिटिसन गर्दैछन् अरू देशहरूसँग, प्रो वेस्टसँग अलग स्ट्यान्ड राख्ने देश भएको हुनाले यिनीहरूको वेभलेन्थ मिल्ने भएको हुनाले एक ठाउँमा आएको छ।
चाइना बीच चाहिँ प्रतिस्पर्धा छ,
एकाधिकार अन्त होस्, एक ध्रुवीय हैकमवादको बदलामा बहुध्रुवीय नयाँ विश्वको निर्माण।
अमेरिका र पश्चिमाहरूको जुन किसिमको एउटा एक छत्र छ विश्वमा हरेक उसमा, त्यसको अर्को विकल्प हो यो
त्यो के हो भन्दाखेरि एक ध्रुवीय हैकमलाई कर्भ गर्ने, लिमिटेसनमा राख्ने, ज्यादती गर्न नदिने र more democratic world order, more equitable world order, more चाहिँ कम्पिटिटिभ र चाहिँ कोअपरेसन र पिसफुल अर्डरको लागि यिनीहरूको निरन्तर कोसिस छ।
घेराबन्दी र सीमितमा राख्ने।
यसै त्यसमानेमा कोअपरेसन छ, आपसमा कम्पिटिसन पनि छ, किनकि अहिलेको ग्लोबलाइजेसन र चाहिँ यो ओपन इकोनोमी आएको बेला कम्पिटिसन त एउटा इन्टिग्रल पार्ट अफ यो चाहिँ नयाँ वर्ल्ड इकोनोमीको पार्ट छ। यसमा यिनीहरू अगाडि बढिरहेछन् र यिनीहरूले के गर्यो भन्दाखेरि 9मा यो गठन भयो ब्रिक्स, 2014देखि नयाँ एक्सपेरिमेन्ट थाल्यो। आफूलाई आफ्नो रिजनको लिडरको रूपमा चाहिँ राख्या हुनाले उसले आफ्ना छिमेकीलाई पनि ब्रिक्स सम्मेलनमा इन्भाइट गर्ने, त्यो 2014मा ब्राजिलले सुरु गर्यो। साउथ अफ्रिकन नेसनहरूलाई head of government, head of स्टेटहरूलाई बोलाएर इन्टरेक्सन गरायो 2014मा।
अहिले यो ब्रिक्स सम्मेलनमा श्रेष्ठज्यू, अहिलेको यो सम्मेलनमा मुख्य एजेन्डा के हुन सक्छ?
2015मा म भन्छु
यिनीहरूको एजेन्डा मुख्यतया चलचित्र, खाद्य तथा कृषि, वन तथा वातावरण, शिक्षा तथा संस्कृति, वाणिज्य तथा व्यापार लगायतका हेर्दाखेरि सामान्य किसिम देखिन्छ, तर यिनीहरूको भित्री उद्देश्य के हुन सक्छ?
छन्
सम्मेलनमा मुख्य एजेन्डा केले पाउँछ भन्न खोजेको मैले चाहिँ।
हो, म त्यसैमा आउँदैछु। अब 2014मा ल्याटिन अमेरिकन देशसँग इन्टरेक्सन ब्रिकले गर्यो यो शिखर सम्मेलनमा, र 2015मा चाहिँ उस रुसमा हुँदाखेरि उसले के गर्यो भन्दाखेरि सङ्घाई कोअपरेसन अर्गनाइजेसन र इस्ट युरोपियन कन्ट्रिजलाई बोलाएर इन्टरेक्सन गरायो। अब चाहिँ इन्डियाको पालो गोवामा गर्ने आउँदाखेरि उसले बिमस्टेकका नेसनहरूलाई बोलायो। सार्कलाई बोलाएपछि पाकिस्तान बोलाउनु पर्ला भनेर पाकिस्तान नभएको, यसैले उसको नयाँ लेटेस्ट डिप्लोमेसी भनेको आइसोलेट पाकिस्तान, त्यो ओपनली नै भनेको छ।
पाकिस्तानलाई चाहिँ बोलाइएन। यसको आक्रमण भनेको चाहिँ पाकिस्तानप्रति लक्षित हुन्छ
बिमस्टेकमा पाकिस्तान छैन, सार्क पनि भनेपछि त पाकिस्तानलाई माइनस गर्नु भएन।
छैन, तर
अझ हेर्नुहोस्, मालदिप्स बिमस्टेकमा पनि छैन, तर उसलाई बोलायो।
छैन, बोलाइएको छ।
यसरी 11जना इन्भाइटिजमा एक्सेप्ट यो क्षेत्रको पाकिस्तान छैन। यसैले अब त्यो टेरोरिजमको कुरा पनि आउँछ, इकोनोमिक कलेक्टिभ डेभलपमेन्टको कुरा पनि आउँछ, तर how third world country can solve terrorism problem without Pakistan? त त्यसरी उसलाई आइसोलेसनमा होइन, उसँग इन्टरेक्ट गरेर ऊ पनि सफर गरिरहेछ यो टेरोरिजमले। बेनजिरै मारियो, त्यहाँ जहिले पनि सबभन्दा बढी क्षति पड्कने, ध्वस्त पार्ने त त्यहाँ भइरहेछ, एक्सट्रिमिजमको प्ले ग्राउन्ड भइरहेछ भने त्यहाँका इलेक्टेड गभर्मेन्टलाई बलियो बनाएर त्यहाँ चाहिँ ट्याकल गर्नुपर्ने। यसैले इन्डिया र पाकिस्तान क्लोजर आउनुपर्ने, सार्कलाई इफेक्टिभ बनाउनु पर्ने ठाउँमा उसलाई आइसोलेसन गर्ने मोदीजीको यो नयाँ पोलिसी र नेपाल अलिअलि त्यतातिर टिल्ट भएर ब्यालेन्स गुमाएको अवस्था छ।
मोदीको यो नयाँ पोलिसी चाहिँ पाकिस्तानलाई एक्लाउने प्रयास पनि हो भन्दा मुद्दा प्रश्न नै हुन्छ, त्यही होइन?
हो हो प्रश्न र त्यो it is the end of उसको हिपोक्रेसी। उसले शपथ ग्रहण गर्दाखेरि सार्क देशहरूलाई बोलायो, प्राथमिकता नेबर भन्यो, तर नेबरलाई को के गर्ने भन्ने कुरा नेपालको ब्लकेड, पाकिस्तानसँग अहिले आइसोलेट गर्ने कुरा, भुटानको प्राइम मिनिस्टरले चिनसँग सम्बन्ध दौते सम्बन्ध राख्नु भन्ने बित्तिकै वाइ थिन्लेलाई हरायो, त्यहाँ पेट्रोलको भाउ बढाइदिएर। यो चाहिँ राजापाक्सेले त ओपनली भन्यो रहले मलाई जखेर हरायो, किनकि त्यहाँ एयरपोर्ट ठुलो बनाउने र सीपोर्ट बनाउने एग्रिमेन्ट गर्यो भनेर मालदिप्सको त्यस्तै गुनासो छ भन्दाखेरि उसको नेबर फर्स्ट नेबरसँग गुड रिलेसन होइन, आफ्नो हैकम जमाउन, आफ्नो मातहतमा राख्न र चाहिँ नि वेभलेन्थ माओवादी वेभलेन्थ छोडेर मोदीसँग वेभलेन्थ मिल्ने बाटोमा आऊ भनेर नेपाललाई पनि तान्दैछ। अहिलेको बेढङ्गको स्थिति त यही छ।
टिकाजङ थापाज्यू, यो ब्रिक्स राष्ट्रको जुन एक किसिमको सङ्गठन छ त्यसले चाहिँ हाम्रो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई ओझेलमा पार्दै लगेको हो भनेर पनि विश्लेषण हुँदैछ। तपाईँलाई के लाग्छ?
त्यसलाई त्यसरी नहेरौँ। इनफ्याक्ट यो मूल चाहिँ एजेन्डा चाहिँ अहिले के छ भनेदेखि चाहिँ हामी ब्रिक्स छ। हामी कहाँ जान लागेका छौँ भन्दाखेरि यो गोवामा ब्रिक्स कन्फरेन्स अटेन्ड गर्न भनेर जान लाग्यो हामी। हाम्रो मूल उद्देश्य त्यो उद्देश्यभित्र चाहिँ साइड टकहरू र अरू इन्फ्लुएन्सियल टकहरू, पोलिटिकल टकहरू त त्यसमा बस्छ बस्छ, जहाँ पनि बस्छ। चाहे तपाईँ युएन जानुहोस् साइड टक गरेर हुन्छ, चाहे अरू चाहिँ इन्टरनेसनल कन्फरेन्समा जानुहोस् साइड टक भइरहेको हुन्छ। त्यो साइड टक गर्नु चाहिँ जरुरी पनि छ। तर हाम्रो जस्तो मुलुकमा जति कुरा गरे पनि जे गरे पनि हाम्रो होमवर्क स्ट्रङ छैन, हाम्रो होमवर्क पर्याप्त छैन। हामीले चाहिँ मिटिङ जाने भनेपछि we just go to the meeting र हामी चाहिँ रित्तो हात फर्किन्छौँ। अरू मुलुकहरू त्यसो गर्दैनन्। अरू मुलुक त धेरै डिप स्टडीमा गएर चाहिँ के के एजेन्डाहरू चाहिँ कुन कुन अवस्थामा चाहिँ कहाँ कहाँ के के आउँछ भन्ने कुरा तिनीहरू एकदम प्रिपेयर्ड भएर तयार भएर गएका हुन्छन्। हामीमा त ठुलो अभाव छ। अभाव के छ भनेदेखि चाहिँ एक त हाम्रो गभर्मेन्ट आफै स्टेबल छैन, बडो अनस्टेबलको चाहिँ रिजन पनि हो त्यो। अर्को कुरा चाहिँ छिमेकीहरू जो चाहिँ यो उसको चाहिँ बिम्स यो उसको चाहिँ के भन्छ हाम्रो यो पाँचवटा मुलुकहरू जो छ त्यो मुलुकहरू बिचमा चाहिँ नि के छ भनेदेखि अब हाम्रो यहीँ नै चाइना पनि ब्रिक्सभित्र छ, इन्डिया पनि ब्रिक्सभित्र छ। त्यसपछि आएर अरू भनेको चाहिँ चाहे रसियाको कुरा गरौँ, चाहे चाहिँ अफ्रिकाको कुरा, साउथ अफ्रिकाको कुरा गरौँ, चाहे ब्राजिलको कुरा गरौँ, यिनीहरू चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ लार्जेस्ट पपुलेसन भएको मुलुक, सेकेन्ड लार्जेस्ट पपुलेसन भएको चाहिँ अर्को मुलुक इन्डिया, चाइना र इन्डिया जो इकोनोमिकली यति अगाडि बढिरहेछन्, यति अगाडि बढिरहेछन्, त्यो बढेको
एउटा प्रतिस्पर्धामा दोस्रो स्थानमा छ, एउटा पाँचौँ स्थानमा प्रतिस्पर्धा गर्दैछ।
त्यसैले त्यस्तो अवस्थामा चाहिँ नि अब रुसको, अफ्रिकाको या बेल्जियमको उनीहरूको चाहिँ पार्टनरसिप लिने कारणहरू चाहिँ there are reasons behind it. यसको पछाडिपट्टि केही रिजनहरू छन्। जस्तो गोल्डम्यान एन्ड स्याक्स भन्ने चाहिँ एउटा अमेरिकामा ठुलो चाहिँ इकोनोमिक कम्पनी छ, त्यसले एडभाइस गर्यो कि तपाईँहरू चाहिँ यो जम्मै चाहिँ जहिले पनि अमेरिका, जापान, युरोपको चाहिँ उसमा किन फस्नुहुन्छ तपाईँहरू, मेक ए सेपरेट ऊ अर्को बनाउनुहोस्, छुट्टै बनाउनुहोस्, तपाईँहरू सक्नुहुन्छ, अब तपाईँहरू चाहिँ क्वालिफाइड भइसक्नुभयो भनेर बेसिकली इन्करेज गर्ने त स्याक्स एन्ड गोल्डम्यान हो त्यो। अनि त्यसको आधारमा यिनीहरूले त्यो स्टार्टेड वर्किङ भनेपछि चाहिँ यसमा चाइना पनि चाहिँ चाइनाको पनि ठुलो इन्ट्रेस्ट छ, ठुलो सोख छ, यसलाई गर्नुपर्छ, हामी जाने बाटै यही हो भनेर चाहिँ चाइनिजले त 1 मिलियन कि billion, I think billion, $1 billion त उसले चाहिँ तुरुन्तै चाहिँ त्यहाँ हालिदियो। हालेपछि चाहिँ नि इन्डिया र चाहिँ उसको चाहिँ चाइनाको बिचमा चाहिँ के कम्प्रोमाइज गर्यो भनेदेखि चाहिँ भयो ठिक छ, हामीले जुन ढङ्गले अगाडि मुभ गर्न थालेका छौँ त्यो मुभ एकदम राम्रो छ। त्यसो भएदेखि तपाईँले यत्रो पैसा हाल्नुभयो, हेड अफिस तपाईँ नै राख्नुहोस्, तर हेड अफिसको सिइओ चाहिँ हामीलाई दिनुहोस् भनेर यसरी कम्प्रोमाइज गरेर चाहिँ एउटा इकोनोमिक ऊ पनि त्यो कसरी चाहिँ त्यसको चाहिँ स्ट्रक्चर बनाउने, कसरी चाहिँ इकोनोमिकली चाहिँ जम्मै मुलुकहरूलाई चाहिँ आफ्ना वरिपरिका मुलुकहरूलाई उसले सकेका मुलुकहरूलाई चाहिँ जिडिपी बढाउने। अब अहिले जिडिपीमा त के छ भने जतिसुकै कुरा गरे पनि यो उनीहरूले जति जिडिपी भनेर चाहिँ बाहिर आउँछ त्यो सबै चाहिँ त्यो बेलुन भरिया जस्तो हुन्छ नि, यत्रो फुक्या जस्तो चाहिँ it is not so correct. त्यसैले चाहिँ त्यो जिडिपीलाई चाहिँ कति राख्दाखेरि चाहिँ त्यसको इम्प्याक्ट चाहिँ अरू पर्छ। पहिले त चाइनाले त 10 पनि गर्यो, 2 डिजिटमा पनि गयो चाइना त। पछि ए यसबाट चाहिँ अलिकति हामीलाई नै केही नोक्सान हुन्छ कि भनेर चाहिँ अलिकति रिड्युस गर्न थाल्यो। त हिन्दुस्तान पनि त्यही किसिमले छ, हिन्दुस्तान त अलिअलि घटेकै छ। त्यसैले यी 4-5वटा मुलुकहरू जो अहिले त्यहाँ आएका छन् ती मुलुकहरूलाई चाहिँ गोवामा भेला हुँदाखेरि चाहिँ उनीहरूले अरू कुराहरू त इन्फ्लुएन्स गर्न खोज्छ खोज्छ। त्यसमा
म आउँछु यसपछि। गोपाल खनालज्यू, तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ यो सम्मेलन सँगसँगै नेपालको तयारीमा चाहन्छु म तपाईँसँग चाहिँ। पुष्पकमल दाहाल, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँको तयारी कतिको देख्नु भएको छ तपाईँले? ठिक ठिकै अपुग अथवा खासै देख्नु भएको छैन?
होइन, यसमा एउटा बडा चिन्तापूर्ण चासो के हो भने नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू ब्रिक्स समिटमा सहभागी हुन जाँदै हुनुहुन्छ कि चिनिया राष्ट्रपति सी जिनपिङसँगको साइडलाइन मिटिङमा सहभागी हुन जाँदै हुनुहुन्छ? यो बडा गम्भीर प्रश्न छ। जस्तो अहिले काठमाडौँमा के चर्चा छ भने उहाँ ब्रिक्स समिटमा होइन, उहाँको प्राथमिकता त एकमात्र प्राथमिकता त चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँगको भेटघाट पो जान लाग्नु भएको हो भन्ने ठुलो चर्चा छ।
सीसँगको भेटघाटको बढी चर्चा छ।
अब साँच्चै के तयारी नै ब्रिक्स समिट अथवा बिमस्टेकको आउटरिच मिटिङ भनेर भनिएको छ यसलाई, त त्यसमा प्रधानमन्त्रीले साँच्चै तयारी गर्नुभयो त भनेर हेर्नुभयो भने उहाँले खोइ कता परामर्श गर्नुभयो यो बिचमा कतै के सुनिएको छैन। जस्तो एउटा यति यति गम्भीर विषय
उहाँले त भारत भ्रमणमा जाँदाखेरि जतिको पनि तयारी छैन भनेर उहाँहरू जस्ता परराष्ट्रविदले म भनेको हिजो सुन्दै थिएँ।
होइन, गम्भीर छ त विषयको कहाँ गर्नु। आज एउटा कुरा तपाईँलाई बताउँछु।
विषयवस्तु
जस्तो उहाँ मैले अहिले भर्खर पढ्दै थिएँ, उहाँले पार्टीको एउटा सचिवालय सम्भवतः बैठकमा छलफल गर्नुभयो। त्यस पछाडि उहाँले कोही कतै चाहिँ नि परराष्ट्रिय विषयका कमसेकम पनि ब्रिक्स बिमस्टेक अथवा एउटा ग्लोबल डिप्लोमेसी बुझ्ने नेपाल एक्सपर्टहरूसँग कुरा गरेर त कतै आएन, अथवा अरू पार्टीको कन्फिडेन्स लिएको कुरा पनि कतै आएन। भन्दाखेरि प्रधानमन्त्रीको तयारी हामीले हेऱ्यौँ भने तयारी सन्तोषजनक छ, तयारी नै छैन।
छैन भन्नु खोज्नु भएको तपाईँले?
अब सन्तोषजनकको प्रश्न अर्कै भयो।
छैन।
अब जहाँसम्म ब्रिक्स समिटमा को तयारी प्रधानमन्त्रीले गर्नुभयो कि अथवा बिमस्टेकको आउटरिच मिटिङको तयारी गर्नुभयो अथवा महामहिम सी जिनपिङसँग भेट्ने तयारी गर्नुभयो, यो बारेमा पनि प्रश्न छैन। त्यसैले मलाई के लाग्छ त भन्दाखेरि यसपालिको ब्रिक्स समिटमा अथवा बिमस्टेकको आउटरिच मिटिङमा सहभागी हुँदै गर्दा प्रधानमन्त्रीले राष्ट्रियको युनिफाइड भोइस अथवा नेपालको के हो त खासमा ब्रिक्सबाट नेपालले लिनुपर्ने फाइदा के हो अथवा बिमस्टेकबाट नेपालले लिनुपर्ने फाइदा के हो अथवा सार्कमा पाकिस्तानलाई आइसोलेट गरेर जसरी चाहिँ अघि यहाँ पनि प्रश्न उठ्यो कि मालदिप्स चाहिँ बोलाइयो बिमस्टेकको मेम्बर नहुँदा पनि भुटान, तर पाकिस्तानलाई आइसोलेट गरियो।
भुटानलाई बोलाइएको छ, पाकिस्तानलाई बोलाइएको छैन।
त यस्तो बेला एउटा चाहिँ सार्कको एउटा रिजनल जुन हाम्रो एउटा बढी हामीले बनायौँ, जो चाहिँ क्षेत्रीय एउटा विकासको अवधारणा, खास गरी आर्थिक विकासको अवधारणा लिएर आयौँ, त त्यसको एउटा महत्त्वपूर्ण पार्टनर पाकिस्तानलाई आइसोलेट गरेर त्यो बोलाइएको समिटमा हामी सहभागी हुँदै गर्दा नेपालको प्रस्तुति कस्तो हुनुपर्ने भन्ने बारेमा कहाँ छलफल गरियो त?
यस्तो पनि छ फेरि चीन र पाकिस्तान बीचको त्यो एक किसिमको घनिष्ठ सम्बन्ध देखिन्छ, तर फेरि उसलाई बोलाइएको छैन भन्दाखेरि चाहिँ सम्मेलन कति प्रभावकारी हुन्छ भन्ने पनि सवाल त्यहीँ उठिरहेछ फेरि।
होइन, सम्मेलनको बारेमा ल एकछिन ब्रिक्स समिटको बारेमा त ठिक छ। ब्रिक्स समिटमा आफैमा अघि हामीले पाँचवटा राष्ट्रका कुरा गरौँ, ती आफैमा आफ्नो क्षेत्रका उदयमान अर्थतन्त्रहरू हुन्। उनीहरूले सामान्यतया चाहिँ एउटा बिजनेस प्रमोसन गर्ने अथवा स्ट्राटेजिक पार्टनरसिप कायम गर्ने ढङ्गले जुन फोरम गठन गर्यो, अघि पनि प्रश्न यहाँ आइसक्यो त्यसको बारेमा सन् 2009मा। त्यस पछाडि जसरी अहिले आएर अघि हिरण सरले बडा राम्रो ढङ्गले प्रस्तुत गर्नुभएको छ कि जसरी उनले एउटा नयाँ ब्याङ्क ब्रिक्स ब्याङ्कको चाहिँ अवधारणा लिएर अगाडि बढिरहेका छन् र त्यो साँच्चै भन्ने हो भने पछिल्लोचोटि जसरी चाहिँ नि वेस्टर्न खालको डोमिनेसन, खास गरी अमेरिकन र वेस्टर्न डोमिनेसन जसरी चाहिँ नि ग्लोबल इकोनोमी खास गरी इकोनोमी इन्स्टिट्युसनलाई पर्न थालिरहेको थियो, त्यसलाई कता कता रिड्युस गर्ने एउटा प्यारल संरचना बनाउन भन्ने ढङ्गले एउटा स्ट्राटेजी जुन ढङ्गले अगाडि बढ्न खोज्यो त्यो सकारात्मक छ, ठिक छ। त्यसमा
त्यसो भए त नेपालले पर्यवेक्षक रूपमा मात्रै प्रवेश पाउँदा पनि ठुलो यसले चाहिँ अवसर लिन सकिँदछ नि त।
होइन यस्तो छ। अब अवसर
ए हेर्दा किनकि यो त अमेरिका अथवा पश्चिमा मुलुकहरू सँगसँगै एउटा ठुलो शक्तिशाली सङ्गठन त बन्दैछ, त्यसकारण त।
होइन, अवसर लिने कुरामा त मैले भने अवसर लिन सकिने सम्भावना प्रशस्तै छ।
तर तयारी पुगेन, एजेन्डा के लाने भन्ने कुरा थाहा भएन
यद्यपि एउटै ब्रिक्स समिटमा एउटै ब्रिक्स समिटमा गोवामा हुने चाहिँ यो पर्सिदेखि हुने होइन भोलिदेखि हुने यस्तै चाहिँ सम्मेलनमा सबै कुरा नेपालले चाहिँ सहभागी हुने बित्तिकै नेपालले फाइदा लिने भन्ने कुरा अहिले हामी नसोचौँ, त्यो ढङ्गले नठानौँ।
भोलिदेखि।
तर कमसेकम सहभागी हुने आफैमा पनि एउटा
होइन, यसको प्रस्थान सहभागिता हुनु नै महत्त्वपूर्ण होइन।
महत्त्वपूर्ण छ।
खैर म आउँछु यो विषयमा, आज अलि गम्भीर ढङ्गले आज हामी छलफल गर्छौँ, किनकि अहिले यो कूटनीतिक सम्बन्धदेखि लिएर लगानीका हिसाबले र नेपाल हामी जुन आर्थिक समृद्धिका कुरा उठाइरहेछौँ निकै नै महत्त्वपूर्ण छ आजको सवाल जवाफमा। एकैछिन विश्राममा जान्छु, त्यसपछि फेरि पनि बाँकी अंश जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सम्मेलन र नेपालको अवसर, चुनौती र तयारी कस्तो हुनुपर्छ भन्ने सवालमा आज हामी विशेष रूपमा कुराकानी गर्छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
ढङ्गले हामी प्रस्तुत भएर तपाईँमा छलफल गर्दैछौँ र आजको छलफलको विषय निकै नै महत्त्वपूर्ण छ, किनकि त्यसको प्रभाव नेपालसम्म पर्ने गर्छ र नेपालले अहिले पछिल्लो पटक जुन किसिमको कूटनीतिक सम्बन्धका सुधारका अनि चिसिएका सम्बन्धहरूका बारेमा चर्चा भइरहेछ, यस बिचमा नेपालले जुन सहभागिता जनाउँदैछ त्यसमा नेपालले आफ्नो उपस्थिति दरिलो ढङ्गले प्रस्तुत गर्यो भने त्यो किसिमको समस्या हल हुने पनि परराष्ट्रविदहरू र विज्ञहरूले विश्लेषण गरिरहेको अवस्था छ र त्यसको लागि अझ नेपालको तयारी दरिलो हुनुपर्छ र त्यो अनुसारको भरपर्दो तयारी हुनुपर्छ भन्ने पनि सवाल उठिरहेको छ। त्यो सँगसँगै नेपालको जुन चिनिया राष्ट्रपतिको नेपालको स्थगन भएको भ्रमणको सन्दर्भमा यहाँ नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको पनि भेटघाट हुँदैछ, त्यसमा मिति तय गर्ने सन्दर्भ पनि अहिले निकै महत्त्वपूर्ण रूपमा उठिरहेको छ र यो कतिको सफल हुन्छ भन्ने सवाल छ। त्यो सँगसँगै यतिखेर दक्षिण सार्क राष्ट्रको यो जुन सम्मेलन स्थगन भएको छ यो सन्दर्भमा पनि नेपालले आफ्नो सवाल उठाउन सक्छ र यो सन्दर्भमा भारतले नेपाललाई सहयोगको अपेक्षा गर्न सक्छ। नेपालको प्रस्तुति कस्तो हुन्छ भन्ने सवाल पनि त्यस्तै छ र त्यो सँगसँगै यो अलि आर्थिक समृद्धिका हिसाबले निकै नै अग्रस्थानमा अगाडि बढेका यी देशहरूको सम्मेलनमा नेपालले आफूलाई कसरी प्रस्तुत गर्न सक्छ भन्ने सवाल पनि त्यही रूपमा उठिरहेको छ र यो हाम्रो लागि भने लगानी र त्यो सँगसँगै परराष्ट्र तथा कूटनीतिक सम्बन्ध सुधारको लागि विशेष मौका पनि हुन सक्छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। हाम्रो यो कुराकानीमा सहभागी हुनुहुन्छ तीनजना परराष्ट्रविदहरू हुनुहुन्छ जो यो मामिलामा निकै नै जानकार हुनुहुन्छ। हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी गोपाल खनाल हुनुहुन्छ अनि टीकाजङ थापा आजको यो बहसको बसाइमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी हिरण्यलाल श्रेष्ठज्यू अघि कुराकानी गर्छौँ। अब यो सम्मेलनमा पाकिस्तानलाई चाहिँ अलिकति बाइपास गरेको देखिएको छ, त्यसले गर्दाखेरि यो जुन सम्मेलनको महत्त्व अथवा जुन उद्देश्य छ, जुन अरू विभिन्न विषय छन् तर आतङ्कवाद मुख्य विषय हुनसक्छ, त्यसमा चाहिँ पाकिस्तानलाई सहभागी नगराइनु र त्यो सँगसँगै सार्क राष्ट्रका अन्य देशहरूलाई चाहिँ बोलाइनुको अर्थ अलिक फरक छ भनेर हामी कुरा गर्दैथ्यौँ। अब यसले चाहिँ अलिक दूरगामी रूपमा हेर्दाखेरि कस्तो असर पार्न सक्छ सार्क राष्ट्रभित्र?
सार्कको अध्यक्ष नेपाल अहिले भएको हुनाले नेपालको काँधमा जिम्मेवारी के भन्दाखेरि सार्कलाई पहिले नै आफूले भारत र पाकिस्तानबिच मध्यस्थता गरिकन डेट निर्धारित डेटमा गराउन सक्नु पर्थ्यो, त्यो सकेन भने अर्को डेट तयार गराउनु पर्यो र भारतले प्रभोग गरेर अर्को देशमा गएर नेपाल आफै गर भने पाकिस्तानले हिजो दियो, हामी आफै कहाँ गर्छौँ भनेर।
हामी गर्न तयार छौँ भनेर उसले भनिसकेको छ।
त्यसैले अर्काको खोज्ने होइन, त्यहाँ सबमिट गराउनुको लागि नेपालले अध्यक्षको नाताले अब गोवामा उपस्थित भएका सबैसँग सल्लाह गरिकन र नयाँ डेट फिक्स गरिकन गराउने। अब यो सार्क नभए पनि भारतलाई चाहिँ मतलब छैन उसलाई, किनकि सुरुमा पनि उता के खुल्ला रूपले यो चाहिन्छ राम्रो छ भनेर आएको होइन, सबै मिलेर बनाउँ भन्दाखेरि नै भन्न नसकेर मात्र बस्या हो। उसलाई त युनाइटेड स्टेट्स अफ इन्डिया उसको हैकम चल्ने त्यो बनाउन चाहन्छ। सार्क भने त सबरेन इक्वल्सहरूको बिचमा कलेक्टिभ सेल्फ रिलायन्स न्यू अर्डर रिजनमा हो।
उसले नेतृत्व गर्न चाहन्छ, त्यसको लागि त पाकिस्तान लगायत अन्य देशहरू बाधक देखिन्छन्।
यसैले कि त पाकिस्तान आउट गरेको सङ्गठन चलाउँ भन्छ, कि त मेरो चाहिँ युनाइटेड स्टेट्स अफ इन्डिया जस्तो चलाउनु खोजौँ भन्छ।
त्यो त सम्भावना छ कि छैन?
तर सार्क भनेको त युनाइटेड स्टेट्स अफ इन्डिया पनि होइन, सम्भवै छैन। दोस्रो कुरा फेरि इन्डियालाई आइसोलेसन गर्न सबै मिलेर उसलाई एक्ल्याउनु पनि होइन। इन्डिया र पाकिस्तान सहित यो क्षेत्रका सबै देश मिलेर आतङ्कवाद र अशान्तिलाई हटाएर जलस्रोतदेखि लिएर महत्त्वपूर्ण एजेन्डा यसभित्र घुसाएर समृद्धिको नयाँ चरणमा सार्कलाई अगाडि बढाउने त्यो दायित्वको लागि डाइनामिक रोल त इन्डिया नेपालले खेल्नु पर्यो नि अध्यक्ष भएर। सार्कको डेट फेल हुनु भने पाकिस्तानको फेलियर मात्र होइन, इन्डियाको चाहना मात्र होइन, नेपाल अध्यक्ष भएर फेल भएको पनि हो भूमिका। यसैले एउटा त त्यो डेट फिक्स गराउने, अर्को चिनसँगको भिजिटलाई चाहिँ के छ भन्दाखेरि कम्बोडियाले चान्स पाएको सीको भिजिट नेपालको क्यान्सल भएको हुनाले यसैले यो त के डिप्लोमेटिकली त फेलियरै भयो नि।
भिजिटलाई
यसैले अब त्यो चाहिँ यहाँ प्रचार कसरी गरिँदैछ भने सी भेट्न जाने, त्यो त बिमस्टेकको सम्मेलन हो, त्यो उहाँहरूसँग यसो इन्टरेक्ट गर्न जाने मात्र हो भने सीसँग भेट्नेलाई एजेन्डा प्रचार गराएको भनेको
अहिले हाम्रो हिरण्यलाल श्रेष्ठज्यू, अहिले हाम्रो अलिक बढी स्वार्थ भनेको पनि सिनियर राष्ट्रपति नेपाल ल्याउनु पनि मुख्य सवाल छ नि त, त्यसकारण यो चर्चा हुनु अलिक स्वाभाविक होइन र?
दुईचोटि उप प्रधानमन्त्री पठायो, बरु अहिले त्यो त्यहाँ त साइड लाइनमा त भेट्छ, किनकि बिमस्टेकको पनि अध्यक्ष नेपाल भएकोले सीले। तर यो नयाँ प्रधानमन्त्री दाहाल आएपछि जस्तो 25 बुँदे संयुक्त विज्ञप्ति निस्क्यो, चिनियाहरूले पनि यहाँ आलोचना भए जस्तो तिनवटा बुँदालाई स्वीकार गर्ने त कुरै छैन, भारतसँग समान दृष्टिकोण राख्ने अन्तर्राष्ट्रिय कुरामा म भन्ने कुरा भयो। त्यसपछि चाहिँ के छ भन्दाखेरि इन्डियन एम्बेसीको भूमिका बढाउने गरिकन अनुगमन गर्दाखेरि यहाँको प्रोजेक्टहरूमा राख्ने कुरा, त्यो त गभर्नर जनरल बनाउने एम्बेसडर भन्दा पनि त्यस्तो गलत कामहरू गरेको छ नि,
त्यो पनि उत्तरले त्यति रुचाएको अवस्था छैन।
रुचाएको अवस्था छैन। अब यसैले अब यसपालि भिजिट नभएको के त भन्दाखेरि एक त यो ओलीजीले गरेको सम्झौताहरूको कार्यान्वयन सिरियसली नगरेको भयो, सीको भिजिटको तयारी सिरियसली नगरे भयो, र चाहिँ तेस्रो कुरा के छ भन्दाखेरि दुईटा छिमेकीको बिचमा जहिले पनि सन्तुलन र तटस्थता। 62 को बोर्डर वारमा साँडेको जुलाईमा बाछाको मिचाइमा पर्न चाहँदैन भनेर 50को सन्धिलाई हालो खाइदिएको थियो नेपालले। 50को सन्धि अनुसार त भारततिर लाग्नु पर्थ्यो नि, नेपाल तटस्थ भयो। यस्तै नेपाल पाकिस्तान र इन्डियाको वारको बेला पनि तटस्थ बसेको थियो भने अहिले चाहिँ दुईतिरै तटस्थता गुमाएको छ। इन्डिया र चाइनामा पनि अलिकति बढी इन्डियातिर टिल्ट गर्ने, इन्डिया र पाकिस्तानमा उरी घटनाको त्यो जुन इन्डियन आर्मी बेसमा एट्याक गर्यो त्यो त काश्मीरमा सधैँ चलिरहने घटना हो नि, नेपालले किन वक्तव्य दिनु पर्थ्यो?
त्यो आवश्यक थिएन।
थिएन। र उनीहरूको काश्मीर समस्या नसुल्झेसम्म त्यस्तो घटना त कति भइसक्यो, कति हुँदै जान्छ, तर वक्तव्यबाजी दिएर इन्डियालाई खुसी पार्न खोजे।
त्यसो त्यो सन्दर्भ उठिहाल्यो, तर सरकार परिवर्तन सँगसँगै केपी शर्मा ओली अलि चाइना नजिक, पुष्पकमल दाहाल आएपछि अलि यता हिन्दुस्तान नजिक, यो पनि त एउटा समस्या हो नि त। राष्ट्रिय नीति त एउटै हुनु पर्यो नि त, जुनै सरकार आए पनि फरक फरक हुनु भएन नि त त्यो।
अवश्य अवश्य एउटै नीति हुनुपर्छ, राष्ट्रिय हितलाई प्रमोट गर्ने।
अनि
र यसैले एउटासँग नजिक हुनु भने अर्कोसँग टाढा हुनु होइन नि।
तर घटनाक्रमले त्यही देखाउँदैछ नि त।
तर ओलीजीले त नाकाबन्दी हटाएर इन्डिया गइकन भिस्गापटमको सम्झौता गरिकन उहाँले चाहिँ एउटा चाहिँ अवस्था त सुधारेको छ नि, सम्बन्ध त विकास गरेका छ नि। यसैले सम्बन्ध बिग्रेकोले अब यसले सुधार्ने भन्ने कुरा होइन, तर सम्बन्ध सुधार्दाखेरि नेपालको हात तल पर्ने गरिकन गर्नु भएन भनेर फेरि नाकाबन्दी हुन नसकोस् भनेर पारवान सम्झौता चाइनासँग गरे हो नि। यसैले प्रो चाइनिज हुने होइन, प्रो नेपाल भएर गर्नुपर्ने काम गरे हो। यसैले अब नयाँ प्रधानमन्त्रीले पनि प्रो नेपाल भएर सोझो उभिनुपर्छ, एकातिर ढल्किने होइन। इन्डियासँग नजिक हुनु भनेको चाइनालाई इग्नोर गर्ने, सेकेन्ड रेटमा राख्ने होइन। जस्तै उहाँले इन्डिया जानु अगाडि इन्डियन प्रेसलाई के भन्नुभयो भन्दाखेरि दुईवटा कुरा उहाँले भन्नुभयो अहिलेको प्रचण्डजीले। एउटा कुरा के भन्नुभयो भन्दाखेरि यो केमिस्ट्री मिल्छ मोदीजीसँग मेरो भनेर। दोस्रो कुरा के भन्नुभयो भन्दाखेरि भारतसँगको सम्बन्ध विशिष्ट सम्बन्ध भन्नुभयो। कुटनीति अध्ययन गर्नेले भन्छ नि, भारतसँग विशिष्ट हो भने चिनसँग सामान्य, किन दुईटा नेबर बिचमा चाहिँ यस्तो गलत कुरा?
भन्ने त्यो अर्थ लाग्न सक्छ।
किनकि विशेष सम्बन्ध भन्दा एलर्जी भएर त्यो हटाइएको हिस्टोरिकल ब्याकग्राउन्ड छ नि। यसले उहाँले ब्यालेन्स मेन्टेन गर्न सक्नु भएन, त्यति मात्र हो। र हाँसो उठ्ने कुरा के छ भने नेपाल असंलग्न देशहरूको शिखर सम्मेलनको चलाउने काममा संस्थापक सदस्य बेलग्रेड सम्मेलनदेखि बागलुङ सम्मेलनदेखि भने यसपालि चाहिँ इन्डियाले डेभ्यालुएसन गर्यो भनेर त्यो सम्मेलनलाई नेपालले पनि इन्डियाकै नकल गरेर उपराष्ट्रपतिलाई पठायो।
तर
इन्डियाले उपराष्ट्रपति पठाएको हुनाले जहिले पनि head of government head of ऊ जानुपर्ने स्टेट अर प्राइम के फरेन मिनिस्टरसम्म जानुपर्ने, कार्यकारी कुनै अधिकारी नभएको उपराष्ट्रपतिलाई भारतको सिको गरेर पठायो नि। अघि उरीको वक्तव्यदेखि लिएर यो सन्तुलनै गुम्ने भएको हुनाले र दोस्रो कुरा सीको भिजिटलाई सुरक्षा तयारी गर्नुपर्छ। किन भन्दाखेरि ओपन बोर्डर छ, बस रिजर्भ गरिकन टिबेटनहरू पस्याएको थियो र 4 घन्टा सिधै पहिले प्रधानमन्त्री चिनको यहाँ बस्न सकेन भने कति घन्टा टिकाउने सेक्युरिटी चाहिँ यहाँ तयारी छ, त्यो पनि हेर्ने हो नि। दोस्रो कुरा के छ भन्दाखेरि एजेन्डा के त? ऊ त्यसै गएर मुख हेर्न आउने त होइन, बाउको मुख हेर्ने आमाको मुख हेर्ने जस्तो।
एजेन्डा थ्रो गरेर नयाँ यो सम्झौता गर्छु। 1960को फ्रेन्डसिप ट्रिटीमा उसले नयाँ ट्रिटी गर्न चाहेको छ। ट्रान्जिट त्यति ट्रान्जिट ट्रिटीलाई काम इम्प्लिमेन्ट गर्नको लागि प्रोटोकलमा सही गर्न चाहेको छ। एक्स्ट्राडिसन ट्रिटी पनि चीन विरोधी गतिविधि गरेर भाग्नेहरूलाई यहाँ चाहिँ बुझाउने कुरा चाहिँ राख भनेर नयाँ एग्रिमेन्टको प्रपोजल दिइरहेछ। यी कुराहरूमा तयारी गराएको छैन भने के खान आउँछ भन्दाखेरि यहाँ त यसैले अहिले आएर पनि हामीले निम्ता फेरि डोर्याउँछ, उसले आउँदै गर्छ, क्यान्सल होइन तर अनिश्चित समयको लागि हुने। त्यो गर्दाखेरि त भएन नि। केवल के छ भन्दाखेरि यहाँ भ्रमण गराउन नसकेको यो चाहिँ क्षतिपूर्तिको लागि गएर त्यहाँ चाहिँ भेटघाट गरेको कुराले ओभरप्ले।
टिकाजङ थापाज्यू, हिरलीलाल श्रेष्ठले भने जस्तै गरी कुनै पनि तयारी बिना र तयारी नदेखेपछि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउन नचाहेका हुन्। जो बङ्गलादेश र कम्बोडियाको भ्रमण गरे, नेपाल चाहिँ उनले भ्रमण गर्न चाहेनन्, यही नै हो? अथवा भारतसँगको पुष्पकमल दाहाल प्रचण्डको नजिकिँदो सम्बन्ध कारण पनि हो? तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस्, चाइनाले त्यसरी हेर्दैन मेरो विचारमा। चाइनाको यति एउटा सलिड पोलिसी छ, सलिड नीति छ कि अहिले चाहिँ सिपिङले चाइनालाई धेरै माथि उचालेको मान्छे हो त्यो। हाम्रो पर्फर्मेसन, नेपालको बिहेभियर, नेपालको ऊप्रति चाहिँ गर्नुपर्ने व्यवहारहरू, हामी चाहिँ कति चाहिँ उसलाई चाहिँ हाम्रो कन्फिडेन्ट, हाम्रो विश्वास चाहिँ हामीले दिलाउन सकेका छौँ। त्यसमा हामी धेरै चाहिँ आशा हामीले चाहिँ गर्नु पर्दैन। हामीले त्यो सकेनौँ। नसके बापतमा हेड अफ the state, चाइनाको हेड अफ the state चाहिँ नि यहाँ आउने भनेको चाहिँ यहाँ हल्ला मात्रै गर्छन्। फ्याक्ट के हो भनेदेखि unless you don't prepared your clear agenda, त्यो एजेन्डा तयार गरेर तपाईँले चाहिँ सम्बन्धित राजदूतलाई गर्नुपर्छ कि सम्बन्धित मुलुकलाई गर्नुपर्छ कि परराष्ट्र मन्त्रालयबाट गर्नुपर्छ कि कहाँबाट गर्नुपर्छ, त्यो कहिले आएको छ? त्यो त के पनि आएको छैन। खालि चाहिँ अब अहिले प्रचण्डजी जानुभयो, नाउँ त बिग मिस्टेकै छ, साइड लाइनमा कुरा गर्ने भन्ने छ, अर्को सार्क पनि त्यहाँ प्लस छ। अब सार्कमा त जम्मै तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, creating some complications within SAARC, बडो अप्ठ्यारो छ सार्कमा। अब चाहिँ टेरोरिजमको कुरा गर्छन्। टेरोरिजम भनेको चाहिँ यो संसारबाट हतपत त्यसै जान्छ भन्ने ठानेछ र आइएसआईको कुरा गर्छौँ हामी। यसरी चाहिँ गढेर बसेको छ। त्यसका पछाडिपट्टि चाहिँ एउटा ठुल्ठुला बिग हाउसेसहरू, बिग पिपुलहरू, एकदम बिलियन्स अफ पिपुलहरूको चाहिँ पछाडिपट्टि त्यसको चाहिँ सपोर्ट छ। आज आइएसआई चाहिँ त्यहाँभित्र छिर्न साथ अमेरिका र चाहिँ तपाईँको रुस चाहिँ मिल्न खोज्छ। किन मिल्न खोज्यो भनेदेखि चाहिँ आइएसआई पस्न खोज्यो। उनीहरूको मेन इनिमी चाहिँ कहाँ गएर बसेको छ भने आइएसआई। हामी कहाँ पनि कैयौँ त्यस्ता चाहिँ आइएसआईका चाहिँ प्रब्लमहरू छन्, नभएको होइन। हामी कहाँ यो उसको चाहिँ पाकिस्तानको मुसलमानको अनुहार र इन्डियाको मुसलमानको अनुहार एउटै छ। भोलि बोर्डरमा आएर चाहिँ उनीहरूले चाहिँ डिफ्लेक्सन्सहरू सुरु गर्यो, इन्फिल्ट्रेसन्सहरू सुरु गर्यो, बन्दुक बोकेर आवत जावत गर्न थाल्यो बोर्डरमा भनेदेखि चाहिँ के उपाय छ? त्यति मात्रै हो र टेरोरिजम त त्यसै बढ्छ बढ्छ। या अरू रिजनहरू छन् त्यहाँ त त्यो नक्कली नोटहरू चाहिँ अहिले यति चल्या छ, यति आएको छ, त्यो मात्रै होइन, त्यो के भन्छ त्यो अवैध चाहिँ औषधिहरू हुन्छ नि त्यो,
लागु औषध कारोबार, ड्रग्स
यी सबै चिजले गर्दाखेरि चाहिँ नि नेपाल बिस्तारो बिस्तारो चाहिँ असजिलो कुराहरूमा चाहिँ नेपाल आफू पनि फसिरहेछ। अर्को कुरा चाहिँ नेपालले चाहिँ खालि चाहिँ कुरा मात्रै गर्छ, काम गर्दैन, काम गर्नै सकेन।
काम गर्दैन।
ओलीजीको पालामा ओलीजीले पनि टुक्का र उखान गर्दा गर्दै उहाँले चाहिँ कति महिनामा बिताउनु भयो। अब अर्को जी आउनु भएको छ, जम्मै चाहिँ ठेगानको कुरा गर्नुहुन्न होइन।
यसो पनि भन्छ नि त फेरि ओलीको पालामा एउटा कम्तीमा आर्थिक बहस प्रारम्भ भयो, कूटनीतिक सवालहरूमा केही न केही
नै केही ओलीजीको पालामा केही हुँदै भएन भनेर त म भन्नै सक्दैन, सर्टेन कुरा त भएको छ नि।
किन
तर मैले भने कि जुन हुनुपर्ने हो, ओलीजीले आफूलाई जुन ढङ्गबाट चाहिँ अगाडि सार्न खोज्नुभएको त उहाँको चाहिँ होल पोलिटिकल करियरहरू पनि हेर्नु पऱ्यो नि, त्यो अनुसारको काम कुराहरू भएन। किन भएन भनेदेखि चाहिँ गभर्मेन्ट नै कोएलेसन छ।
यस्तो पनि हो नि त, विगतमा कुन चाहिँ नेताले के गरे भन्ने सवाल हुँदैन।
वर्तमानमा प्रेजेन्टमा उसले कसरी प्रस्तुत भयो र उसको त्यो किसिमको लिडरसिप निरन्तर रहन्छ कि रहन्न भन्ने सवाल पनि हुन्छ नि, होइन र?
वर्तमान मैले त्यो भन्नु खोजेँ, वर्तमान अवस्था भनेको कस्तो छ
भोलि ओलीले अहिले जुन किन राष्ट्रियताको सवालमा, आर्थिक मुद्दाका सवालमा उनले जोड दिएका छन्, भोलि निरन्तरता दिएन भने उनी आफै उसको राजनीतिक करियर पनि समाप्त हुन्छ।
भने
सवाल त्यही नै हुन्छ होइन पोलिटिक्समा?
होइन, ओलीजीप्रति म विमुख पनि छैन, ओलीजीले सबै काम नराम्रो गरेर भन्ने पक्षको मान्छे होइन म। त खालि के भन्छु भनेदेखि चाहिँ ओलीजीले चाहिँ people were expecting more than what ओलीजीले
भाषण र टुक्का मात्रैले देश समृद्ध हुन सक्दैन भन्ने तपाईँको सवाल हो।
है। होइन, खालि के भन्थ्यो अब त्यसपछि चाहिँ के किन गर्छु भनेर चाहिँ आउनुभयो उहाँ, त्यो पनि कोइलेसन गभर्मेन्ट छँदा खाँदाको पार्टनरसिपलाई चाहिँ ब्रेक गरेर चाहिँ आउनुभयो।
कुरा मात्रै बढी भयो।
उहाँ आएपछि त उहाँभन्दा त यहाँ पो कमजोर, उहाँ प्रचण्डजी पो कमजोर जस्तो लाग्न थाल्यो अहिले हेर्दाखेरि चाहिँ, होइन। उहाँ अहिले जुन ढङ्गले चाहिँ उहाँ जानुभएको छ, गोवा जानुभएको छ, किन जानुभयो, के को लागि जानुभयो, उसको उहाँको आफ्नो के एजेन्डा छ? चाइनिज प्राइम मिनिस्टरलाई ब्यालेन्स गर्न जानलाई do you think तपाईँ सोच्नुहुन्छ कि त्यो के भन्छ चाहिँ चाइनिज प्रेसिडेन्ट चाहिँ उहाँले भन्न साथ खुर्क यहाँ आउँछ विदाउट एनी प्रिपरेसन? उहाँ आउनुहुन्न, यो म त अहिले भनिदिन्छु, आउने अवस्थै छैन, अवस्था सर्टेन जेनेरेटै भएको छैन,
नेपाल आफूलाई जुन तयारी गर्यो भने, एजेन्डा सहित तयारी गर्यो भने पुष्पकमल दाहालले भेट्नै पर्दैन अथवा त्यो समयमा भाग लिनै पर्दैन।
पर्दैन, एक्ज्याक्ट होइन, पर्दैन। त्यो सब कुराहरू हो होइन।
हामी आफै सक्षम हुनुपर्छ, चाइनाले त्यसरी हेर्छ, अलिक दूरदृष्टि हेर्छ चाइनाले भन्नु खोज्नु भयो।
खालि मैले के भन्न खोजेँ, हाम्रो प्रिपरेसन्सहरू चाहिँ हामीले पाएको अपर्च्युनिटीहरूलाई चाहिँ कसरी हामीले चाहिँ सदुपयोग गर्ने, कसरी हामीले त्यसलाई ट्याप गर्ने, कसरी हामीले त्यसलाई प्राप्त गर्ने अपर्च्युनिटीहरू, त्यो अपर्च्युनिटीहरू चाहिँ तिमी चाहिँ प्राप्त गर्नुपर्छ भनेर त तपाईँ हामीले कराएर हुँदैन।
अलिकति कल्पना गरौँ न, यो बैठकमा, यो सम्मेलनमा दुई राष्ट्र प्रमुखको भेटमा त्यो किसिमको एउटा सम्भावना पनि रहन्छ कि त्यो भेटले त्यो किसिमको यो भ्रमणको तयारीको लागि अलिक त बल पुर्याउँछ कि अथवा भ्रमण गर्ने सम्भावना बढाउँछ कि?
It होइन मैले त होइन, उसले म्याक्सिमम् उहाँले के भन्नुहुन्छ भनेदेखि चाहिँ यसरी चाहिँ मेरो देशमा चाहिँ आइदिनु पऱ्यो, भिजिट गरिदिनु पऱ्यो, कैयौँपल्ट चाहिँ अध्यक्षको चाहिँ भिजिटको लागि चाहिँ मेरा पिपुलहरू चाहिँ खुब लालायित छन्, खुब एकदम स्वागत गर्नको लागि तयार छन्, चाहिरहेका छन्।
त्यो सम्भावना चाहिँ रहँदैन भन्न पनि सकिँदैन नि त।
यस्तो कुराहरूमा चाहिँ हामी गोर्खालीहरूलाई चाहिँ छोडिदिनु भएन, हामी त छिमेकी मुलुक हौँ, हामी तपाईँको उत्तरका चाहिँ एकदम अत्यन्तै मिल्ने साथीहरू हौँ, तपाईँको बोर्डरको लागि तपाईँले चिन्तै लिनु पर्दैन, हामी छौँ भनेर 10वटा कुराहरू गरेको भरमा चाहिँ मेरो विचारमा चाइनाको मलाई लाग्दैन चाइनाको राष्ट्रपति आउने भनेको चाहिँ हेर्नुहोस् धेरै चिजहरू वर्कआउट गर्नुपर्छ, यहाँ त वर्कआउटै छैन।
सी आउँदैनन्।
अब के भन्छ, अस्ति चाहिँ प्रचण्डजी आउनुभयो, गभर्मेन्टमा आउन साथ दुईतिर दुईवटा प्राइम मिनिस्टरलाई चाहिँ दुईवटा डेपुटी प्राइम मिनिस्टर चाहिँ पठाउनु भयो। पठाउँदाखेरि के लिएर आउनुभयो पब्लिकले? चाहिँ उहाँले लिएर आएको कुरा के हो, के पाउनुभयो पब्लिकले? होइन, मूल कुरा त मल्टिपार्टी सिस्टममा डेमोक्रेसीमा चाहिँ पब्लिक सन्तोष हुनुपर्छ, पब्लिकमा हरेक एक्सनको चाहिँ फिडब्याक पब्लिकमा हुनुपर्छ। तपाईँहरूले के पाउनुभयो? महराजी आउनुभयो अथवा चाहिँ कमल थापाजी आउनुभयो, जानुभयो आउनुभयो, त्यो त गभर्मेन्ट
उपलब्धि के हो भन्ने सवाल चाहिँ खास भएन भन्नु खोज्नु भयो।
एक्ज्याक्टली के न के मैले भनेको के भने रिजल्ट्सहरू हो। अब पिपुलहरू रिजल्ट चाहन्छ, नतिजा चाहन्छ, केही चिज
पुष्पकमल दाहाल प्रधानमन्त्री भए लगत्तै दुईजना वरिष्ठ मन्त्रीलाई दुई देश पठाए, त्यसको उपलब्धि त केही पनि भएन त्यसो भए भएन।
खास केही भएन, केही नै भएन त किन भन्ने होइन। तर चाहिँ हामीले पिपुलहरूले चाहिँ जुन किसिमको कुराहरू चाहिरहेको थियो, जुन किसिमको चाहिँ अलिकता चाहिँ त्यो डिक्लाइनिङ पोजिसन थियो, त्यो चाहिँ त्यसलाई चाहिँ अप गर्न सकेन।
गोपाल खनालज्यू, अहिले जसरी एउटा सम्मेलनमा सहभागिताको लागि नरेन्द्र भाइ मोदीले नेपाल, भुटान लगायतका, मालदिप्स लगायतका देशका राष्ट्र प्रमुखलाई बोलाउनु भएको छ, त्यो भनेको चाहिँ सार्क राष्ट्रमा मेरो पनि वर्चस्व छ है भनेर साँची राख्न बोलाइएको मात्रै हो कि अथवा अरू कुनै स्वार्थ अथवा भारतलाई एक लाउनको लागि यी मान्छे, यी देशहरू पनि त साँची छन्, मेरो पक्षमा छन्, भारत गलत हो भनेर देखाउन खोजेका हुन्?
अनि भारतभन्दा पाकिस्तान, तपाईँले भने सही हो।
भारत, पाकिस्तान।
मुख्य कुरा चाहिँ के हो भने ब्रिक्सको चाहिँ नि हुँदै गर्दा खास गरी अघि पनि हामीले कुरा गऱ्यौँ त सार्कका सदस्य राष्ट्रलाई बोलाएको भए हुन्थ्यो नि त, किन बिमस्टेकलाई बोलाइयो?
आहा,
किनभने त्यहाँ पाकिस्तान छैन। अब सार्क भर्खरै चाहिँ स्थगित भएको छ, किन स्थगित हो भन्दा चाहिँ भारत र पाकिस्तान बिचको तनावको कारण।
पक्कै पनि।
विषय के छ भन्दा आतङ्कवादको विषय छ। फेरि बडा इन्ट्रेस्टिङ के छ भने एउटा पाकिस्तानी भूभागबाट भारतीय एउटा सैन्य क्याम्पमा आक्रमण हुन्छ, ती आक्रमणकर्ता पाकिस्तान सरकार अथवा पाकिस्तानी सेना पनि होइनन्। पाकिस्तान सरकारले त चाहिने त्यसमा पुरै अस्वीकार गरेको छ। त्यस्तो आक्रमणलाई लिएर अनि त्यो आक्रमण पाकिस्तानले चाहिँ हामीमाथि गर्यो भन्ने ढङ्गले त्यसलाई इस्यु बनाउने र त्यही कारणले चाहिँ सबै शिखर सम्मेलन स्थगित गर्ने, तब पुर्याउने र जसलाई नेपालले चाहिँ जे जे जस्तो खालको धारणा भारतबाट आउने नेपालले त्यसलाई मान्नुपर्ने जुन अवस्थामा हामी पुगेका छौँ, यो यस्तो स्थिति हेर्नु बडा गम्भीर स्थिति छ। खासमा नेपाल चाहिँ अघि अघि हेर्नु सरले भन्नुभयो, अध्यक्ष राष्ट्रको हैसियतले नेपालले स्वतन्त्र निर्णय गर्न सक्ने हैसियत छ कि छैन, अथवा नेपाल सार्वभौम राष्ट्र हो कि होइन? आज प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा गएर 25 बुँदे संयुक्त वक्तव्य हस्ताक्षर गर्दै गर्दा नेपालको फरेन पोलिसी अब काठमाडौँले निर्देशित गर्ने कि दिल्लीले निर्देशित गर्ने, गम्भीर प्रश्न उठ्यो कि उठेन? त्यसैले प्रश्न कति सिरियस छ भने जस्तो अहिले जसरी बिमस्टेक अथवा बिबिआइएनलाई सार्कलाई प्यारालाइज गरेर बिमस्टेक र बिबिआइएन अगाडि बढाउन खोजिँदैछ र त्यसमा जसरी ब्रिक्सको शिखर सम्मेलनमा बिमस्टेकलाई बोलाउने, त्यसो बिमस्टेक सदस्य नभएका अरू देशलाई पनि बोलाउने तर पाकिस्तानलाई नबोलाउने यसो हेरियो भने यो सबै अहिले मुख्यतः गोवामा हुने
हिरण्यलाल श्रेष्ठले भने जस्तै इन्डिया सार्कलाई साथ दिएर हिँड्ने तयारीमा छैन, त्यो सोचमा छैन, उसले ब्रिक्स र बिमस्टेकलाई जोड दिँदैछ।
हिँड्ने स्थिति त्यो देखिँदैन। बडा एकदमै अघि एकदमै राइट पोइन्ट हेर्नु सरले उठाउनु पनि भयो कि खासमा स्थापना हुँदा सार्कको स्थापना हुँदै गर्दा के भारतको सहभागिता त्यो ढङ्गले रह्यो रहेन?
रहेन।
बङ्गलादेश नेपालको जुन खालको सहभागिता रह्यो, जुन सक्रियता साथ त्यहाँ चाहिँ योगदान भयो त्यो भएन।
पछिल्ला सक्रिय हेर्दा पनि भारत त्यति सन्तोषजनक छैन।
र पछि पछि चाहिँ नै अब अघि भने जस्तै पछि चाहिँ सबै सदस्य राष्ट्र आइसकेपछि त्यसो भए ठिकै छ नि त भन्ने ढङ्गले भारत जोडिएको अवस्था छ। जस्तो आजबाट चाहिँ हामीले
त्यसमा पनि सार्कलाई पनि भारत आफै लिड गर्न खोज्दैछ, त्यसमा पनि मेरै अन्तर्गत छत्र छाया देखाउँदैछ।
होइन त्यसमा अब
त्यो त
होइन त्यो लिड मात्रै गर्न खोज्दा त ठिकै छ। ल सार्कमा एउटा मेजर हिस्सा चाहिँ एउटा ठुलो अलिकति सार्कभित्रको अलिक शक्तिशाली राष्ट्र भएको हैसियतले मेजर हिस्सा इन्डियाको छँदैछ। अहिले पनि हामीले अहिले पनि
त्यसो भए हामीलाई सार्क बलियो भएको तपाईँ अलिक जानकारी राख्नुहुन्छ यो विषयवस्तुमा। भारतलाई तपाईँ भारतको कूटनीतिक र नेपाल र भारत बिचको सम्बन्धबारे अलिक बढी जानकारी राख्नुहुन्छ पछिल्लो समय। हामीलाई सार्क बलियो भएको कि बिमस्टेक बलियो भएको फाइदा हुन्छ हामीलाई?
होइन एकदम हामीलाई जो रिजनल चाहिने जति पनि सङ्गठनहरू सबै बलियो हुनुपर्छ। आजका दिनमा आइसोलेसनमा कोही बस्न पनि सक्दैन, राख्ने कुरा सोच्नु पनि गलत हुन्छ। त्यसमा पनि सार्क त हामीले जन्माएको संस्था हो। हामीले हिजो सार्कलाई के भन्यो भन्दाखेरि हाम्रो चाहिँ एउटा क्षेत्रीय विकास सार्क मार्फत गरौँ, किनभने त्यो बेलासम्म चाहिँ युरोपियन युनियन एउटा सङ्गठन शक्तिको रूपमा आइसकेको अवस्था थियो।
यस्तो पनि हुन्छ नि त, फेरि बिमस्टेकमा अरू शक्तिशाली राष्ट्रहरू छन्, त्यसमा सार्कको जुन भारतले हामी सार्क राष्ट्रलाई हेर्ने दृष्टिकोण अलिक हेपा प्रवृत्तिकै छ समग्र भन्दाखेरि ती राष्ट्रहरूको सहभागिताले त्यो मौका भारतले नपाउन पनि सक्छ नि त, बिमस्टेक बलियो भयो भने।
होइन होइन अहिले अहिले होइन यसमा धेरै कुरा प्रश्न छ, तस्बिर एकदम क्लियर छ। यसमा धेरै मलाई लाग्छ धेरै डिस्कस पनि छैन। जस्तो प्रश्न के छ भने अहिले जम्मा चाहिँ ब्रिक्समा भारतको योजना के त भन्दा दुईटा कुरा, आतङ्कवादको मुद्दालाई प्रवेश गराउने, स्वाभाविक रूपमा त्यो ब्रिक्समा पनि त्यो छलफल हुन्छ नि, त्यसको एजेन्डामा पर्छ नि। त त्यो पर्दाखेरि चाहिँ नि आतङ्कवादमा जसरी चाहिँ पाकिस्तानले र भारतको बिचमा जुन खालको तनाव छ त्यो तनाव विभिन्न ढङ्गले जस्तो एउटा बडा चाहिने कसरी विषयवस्तुले डाइभर्ट गर्न खोजिन्छ र कसरी चाहिने त्यो आतङ्कवादलाई चाहिँ निमिट्यान्न पार्ने नाममा कसरी शक्ति आर्जन गर्न खोजिन्छ भने उदाहरण तपाईँले यसो हेर्नु भने जस्तो नरेन्द्र मोदीज्यूले इन्डिपेन्डेन्स डेका दिन जसरी चाहिँ बलुचिस्तानको इस्यु उठाउनु पनि मुद्दा कति गम्भीर छ। पाकिस्तानको एउटा चाहिँ प्रान्तमा चाहिने मानवाधिकारको प्रश्न उठाउने, कता कता त्यो देशमा चाहिँ अर्को चाहिँ इन्डिपेन्डेन्ट चाहिँ एउटा मुभमेन्टलाई सपोर्ट गर्ने कुरा त्यो उठाउँदै गर्दा काश्मीरको बारेमा के प्रश्न उठ्छ नि त, स्वाभाविक रूपमा उठ्छ।
त्यो स्वाभाविक उठ्ने भइहाल्यो, उठ्ने भइहाल्यो।
त्यसैले आजको दिनमा सबैको होल केन्द्रीकृत विषय के छ भारतको भन्दाखेरि जम्मा चाहिँ पाकिस्तानलाई आइसोलेट गर्ने नै हो। र अहिले त्यो ब्रिक्स समिटमा त्यो विभिन्न ढङ्गले त्यो चाहिँ त्यसको त्यो सार्वजनिक हुन्छ नै। तर महत्त्वपूर्ण कुरा के हो त यसमा हाम्रो चाहिँ के हो रोल भन्ने साह्रै महत्त्वपूर्ण कुरा हो। सार्कको अध्यक्ष राष्ट्र हो नेपाल। त अध्यक्ष राष्ट्रको हैसियतले नेपालले चाहिने सार्क शिखर सम्मेलन जो इस्लामाबादमा तय भएको थियो त्यो शिखर सम्मेलनलाई गराउने सन्दर्भमा नेपालले जुन ढङ्गले पहल गर्नु पर्थ्यो पहल गर्न सकेन। एउटा ऐतिहासिक अवसर प्राप्त भएको थियो नेपाललाई, किन नेपाललाई अहिलेसम्म सार्कका सदस्य राष्ट्रहरूले अरूलाई भन्दा अलिक बढी न्युट्रल ढङ्गले अलिक बुझ्ने नै हो। आजका दिनमा नेपालको इमेज
त्यो त एकै दुई फरक फरक दिनमा फरक फरक स्टेटमेन्ट आयो नेपालको, जुन फरक फरक आए।
तिनवटा स्टेटमेन्ट आयो र तिनवटा स्टेटमेन्ट फरक फरक आएर र कति गम्भीर विषय छ भने हामी एउटा मिलिटेन्ट आक्रमणलाई हामी त्यसको भर्सना गर्छौँ, ठिक छ, आतङ्कवादको त नेपाल पनि विरोधी नै हो, त्यो स्वीकार गर्न तयार छ, तर घोषित सर्जिकल आक्रमणको बारेमा हामी बोल्दैनौँ।
त्यो त पक्कै पनि।
जस्तो पाकिस्तान र भारतबीच द्वन्द्व हुनु हुँदैन भनेर बोल्न सकिन्छ नि त, हामी नेपालले बोल्न सकेन। हुँदा हुँदा कस्तो अवस्था आयो भने हामी त अघि यहाँ बडा गम्भीर प्रश्न आयो नि त, हामी नन अलाइनमेन्ट मुभमेन्टको चाहिँ नि एउटा संस्थापक राष्ट्र, त त्यसको सम्मेलनमा हामी हाम्रो चाहिँ एउटा कार्यकारी प्रमुखको प्रतिनिधित्व नै भएन।
किन भएन भन्दा इन्डियाको तर्फबाट त्यो भएन, उपराष्ट्रपति जानुभयो, हाम्रो पनि उपराष्ट्रपति जानुभयो। अब तपाईँ यसो हेर्नुहोस् त घटना कसो अगाडि बढ्दैछ कि अब नेपालको फरेन पोलिसी त्यो 25 बुँदे, त्यो 25 बुँदेबाट निर्देशित हुन थाल्यो थालेन।
म त्यहीमा आउँदै थिएँ। अब
अब यो गम्भीर मोड हो कि होइन? त्यसरी हामीलाई यसलाई सामान्य ढङ्गले बुझ्नै हुँदैन। एउटा गम्भीर खालको परिस्थितिमा हामी छौँ र त्यसको नेतृत्व आज चाहिँ दुर्भाग्यवश पुष्पकमल दाहालले गरिराख्नु भएको, जो नेपाल चाहिँ स्वतन्त्र राष्ट्रसँग राष्ट्रको पहिचान दिनुपर्नेमा उल्टो
सार्वभौम मुलुकको पहिचान दिनुपर्ने ठाउँमा सार्वभौम मुलुक होइन अथवा सार्वभौमिकता गुमेको अवस्थाको राज्यको नागरिक हो कि भन्ने पो हो।
पहिचान घुमेको अवस्था छ। बडा दुर्भाग्यपूर्ण। हिजो चाहिँ सम्बन्धलाई असन्तुलित भनियो। केपी शर्मा ओलीको बेलामा जुन ढङ्गले चाहिँ छिमेक सम्बन्ध अगाडि बढाइयो, साँच्चै भन्ने हो भने भारतसँग पनि सम्बन्ध चाहिँ एउटा सामान्यीकरणतर्फ अगाडि बढेको र चीनसँग त हामीले ऐतिहासिक सम्झौता गरेको अवस्था थियो। आज आम नेपाली जनतालाई सुन्नुहोस्, प्रष्ट जनताले बुझेका छन्, तथ्य अगाडि छ कि उहाँले जुन खालको कूटनीतिक सम्बन्ध अगाडि बढाउनु त्यसको सबैले प्रशंसा गरेका छन्।
अलिकति फरक ढङ्गले सोचौँ न, यदि पुष्पकमल दाहाल अहिले जति भनिँदैछ दक्षिण नजिक भनेर, हिन्दुस्तान नजिक भनेर भनिँदैछ, यदि उनको राजनीति यही ढङ्गले अगाडि बढ्यो भने नेपाल को भविष्य र त्यो सँगसँगै पुष्पकमल दाहाल प्रचण्डको भविष्य कस्तो रहन सक्छ अन्तर्राष्ट्रिय लेभलमा?
यसमा मलाई के लाग्छ भने नि, अब अहिले हामीले प्रचण्डको सबै गल्ती अथवा प्रचण्डका गलत नीतिका कारण नेपाल सफर गर्नुपर्छ भन्ने म ठान्दिनँ, गर्नु हुँदैन।
प्रचण्ड नै असफल भयो भने सँगसँगै नेपाल पनि असफल पनि हुन सक्छ नि।
होइन, ठिक हो, नेपाल असफलतिर जान्छ, तर एउटा
उनी पनि त एउटा शक्तिबाट आएका व्यक्ति हुन्।
कुरा हामीले के बुझ्नुपर्छ भने प्रचण्ड नेपालको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा उहाँले भारतको भ्रमण गर्दा जे गर्नुभयो ती दीर्घकालीन रूपमा नेपालको हितमा छैनन्। तिनका कुनै पनि बुँदालाई देखाएर भारतले नेपालको कुनै पनि इन्डिपेन्डेन्ट फरेन पोलिसीमाथि अङ्कुश लगाउने काम अवश्य गर्छ। त्यसैका लागि त्यो ढङ्गले त्यहाँ त्यसै राखियो। हिजो के भनियो, केपी शर्मा ओली प्रधान चाहिँ राजकीय भ्रमणमा जाँदा संयुक्त वक्तव्य जारी भएन। किन भएन? उहाँले के अडान लिनुभयो? नेपालको संविधानलाई स्वागतै नगर्ने अथवा भारतले भने जस्ता विषयवस्तु जो संयुक्त वक्तव्य राख्न नचाहँदा नभएको हो नि त। आज ती विषयवस्तु राख्यो, कसरी राख्यो देखिहाल्यो। र आज हामी फेरि गजब छ के भने हामी बुद्धिजीवीहरू, परराष्ट्र मामिलाका हामी विज्ञहरू पनि कतिपय विज्ञहरू म यसो हेर्छु होइन, भ्रमण त बडा सफल भयो, बडा अचम्म लागेर आउँछ, के सफल भयो, कसरी सफल भयो, सबै कुरा आत्मसमर्पण गरेर हामी आइसकेका छौँ, कहाँबाट सफल भयो। त्यसैले मलाई के लाग्छ भने अब प्रचण्डकै कारणले अथवा चाहिँ प्रधानमन्त्रीको कारणले नेपाल सफर गर्नुपर्छ भन्ने म ठान्दिनँ।
यस्तो छ कि जसले नेपालको संविधानप्रति समर्थन गरेका छन् तिनीहरू पनि सहभागी हुँदैछन्।
एउटा
छिमेकी मुलुक जसले नेपालको संविधानलाई अहिलेसम्म आत्मसात गरेका छैन उसले ब्रिक्स सम्मेलनको आयोजना गर्दैछ। नेपालको संविधानको सन्दर्भमा त्यहाँ पुष्पकमल दाहालले के बोल्न सक्छन्?
होइन, मलाई के लाग्छ भने अहिलेसम्म दुईवटा कुरा मैले देखेको छु। इन्डियन मिडियामा के आएको छ भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ साइडलाइन मिटिङमा नेपालका प्रधानमन्त्रीलाई पनि भेट्दैछन् अथवा भन्ने कुरा उताबाट आएको छ। अब अभियसली नेपालको तर्फबाट चाहिँ स्वाभाविक रूपमा भारतीय प्रधानमन्त्रीलाई भेट्ने काम हुन्छ नि होला, त्यो तयारी भइराखेको छ भन्ने आएको छ एउटा।
त्यो त यहाँको प्रधानमन्त्री कार्यालयले नै जनाइसकेको अवस्था छ।
अर्को जनाइसकेको छ। अर्को चाहिँ अब महामहिम सी जिनपिङसँगको चाहिँ नि भ्रमणको तयारी भइसकेको, तर ठ्याक्कै चाहिँ नि समय र दिन नतोकिएको भन्ने छ।
त्यही तय हुन बाँकी छ, तर भेटघाट हुने पनि त्यो नि लगभग
लगभग त्यो पनि मिटिङ हुन्छ होला। मलाई के लाग्छ भने यस्ता साइडलाइन मिटिङहरूमा द्विपक्षीय चाहिँ नि कमसेकम नेपालको आन्तरिक विषयमा प्रवेश नगरेकै राम्रो। जस्तो हिजो पनि त हामीले भन्यौँ नि, संयुक्त वक्तव्यमा नेपालको संविधानको बारेमा किन चाहिँ चर्चा गर्नु पर्यो? जुन विषय चाहिँ भारत र बेलायत बीचको संयुक्त वक्तव्यमा पर्यो त्यसको हामीले नेपालमा विरोध गर्ने, जुन विषय भारत र युरोपियन युनियन बीचको वक्तव्यमा पर्यो त्यसको हामीले विरोध गर्ने, तर हाम्रै प्रधानमन्त्री गएर फेरि चाहिँ भारत र नेपालको संयुक्त वक्तव्यमा दुईटालाई हस्ताक्षर गरेर नेपालको आन्तरिक विषय प्रवेश गराउने कुरा त कति जटिल छ सम्झिँदाखेरि। हिजो हामी विरोध गर्छौँ तर आज हामी आफै गर्दैछौँ भन्दाखेरि नेपालको आन्तरिक विषयलाई कुनै पनि ढङ्गले त्यहाँ प्रवेश गराउने र छलफल गर्ने विषय उचित हुँदैन।
पक्कै पनि त्यो चाहिँ
बरु महत्त्वपूर्ण विषय नगरेर विषय, बरु महत्त्वपूर्ण विषय के हो भने अघि तपाईँले भने जस्तो हो, सी जिनपिङ नेपाल भ्रमणमा किन आउनु भएन?
त्यो नगरिँदा बेस हुन्छ।
बडा दुर्भाग्यपूर्ण। अहिले चाहिँ उहाँ कम्बोडिया, त्यस पछाडि बङ्गलादेश हुँदै चाहिँ सम्मेलनमा सहभागी हुँदै हुनुहुन्छ, त त्यही बेला नेपालमा आउने तयारी थियो, किन भएन? यसलाई गम्भीर समस्या गर्नुपर्छ। नेपालको तर्फबाट एक यो ऐतिहासिक ब्लन्डर भएको छ। खासै भन्ने भने जस्तो अघि यहाँ पनि कुरा उठ्यो, चिनिया राष्ट्रपति नेपाल आउने चान्चुने कुरा हुँदै होइन। अघि त अघि बडा चाहिँ तर्कपूर्ण कुरा आएको छ कि 1960को शान्ति तथा मैत्री सन्धिको चाहिँ उनीहरूले मस्यौदा बुझाइसकेको छ नयाँ गरौँ भनेर, तर हामी त्यसको तयारी गर्न सकेका छैनौँ।
छैन पक्कै पनि।
अनि राष्ट्रपति आउने, हाम्रो एजेन्डा केही नआउने, अनि अघिल्लो सरकारले गरेको ऐतिहासिक सम्झौतालाई पनि चाहिँ अगाडि कार्यान्वयन नगर्ने हो भने कुन कुन अर्थमा आउने? एउटा त्यो पार्ट। तर सुरक्षाको पार्ट पनि त्यतिकै महत्त्वपूर्ण छ।
अनि
अझ मैले त के सुनेको छु भने प्रचण्ड सरकार एकदम अस्थायी खालको सरकार हो, अब 9 महिना आयु तोकिएको छ, अब 7 महिना जम्मा होला, अब यस्तो सरकारमा भिजिट गरेर के गर्नेसम्म भन्नेसम्मका चाहिँ एनालिसिसहरू भएका छन्। जस्तो चाहिँ अब अझ त्यसमा पनि प्रचण्ड प्रधानमन्त्रीज्यूले भारत भ्रमण गरिसकेपछि तपाईँले ग्लोबल टाइम्स चिनी अखबारको सम्पादकीय हेर्नु भने यस्तै कडा सम्पादकीयहरू आएका छन् कि अब नेपाल कुन दिशातर्फ जाँदैछ। हिजो अप्ठ्यारो पर्दा हामीलाई खोज्ने, आज चाहिँ अलिकति सहज बन्ने बित्तिकै भारतसँग पुग्ने
त्यो त प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेलामा त्यहाँका राष्ट्रिय अखबारले प्रकाशन गरेका समाचार र सम्पादक हेर्ने भने त अब दिल्लीको आँखाबाट काठमाडौँको कूटनीति सञ्चालन हुँदैछ भन्ने सम्मको त्यो किसिमको सन्देश प्रवाह गर्न प्रयास गर्यो।
होइन। त्यो त प्रश्न उहाँहरूले प्रश्न भन्नुभएको छ, त्यसलाई
अवस्था त्यस्तै रहन्छ र भने क्या, त्यो त भोलि आउने अर्को सरकारबाट त त्यो पनि परिवर्तन हुन सक्छ नि त, सबैले त्यसलाई आत्मसात गर्छन् भन्ने छैन नि त।
होइन, त्यसलाई फेरि सही हो, ठिक छ। ल यसैको लागि मानुस दिल्लीका मिडियाले बढी नै लेखे अथवा चाहिँ दिल्लीका मिडियाले केपी ओली चाहिँ विरुद्ध जसरी उहाँलाई
त्यो त केपी ओली बाहिर जाँदाखेरि चाइनिज कार्ड बाहिरसम्मको उनीहरूले लेखे त्यहाँका मिडियाले।
खुस बाहिर भन्ने ढङ्गले ठाने जो उहाँहरूको गलत बुझाइ थियो त्यसको बारेमा त हामी चर्चा गर्दै छौँ। तर महत्त्वपूर्ण कुरा एउटा व्यक्ति समस्या हो एकदम, एउटा व्यक्ति जो सही हो, नेपालको स्वतन्त्र ए सही हो,
तर यो पनि समस्या हो नि त, किनकि एकले अर्कालाई पक्ष विपक्ष पारेर प्रस्तुत गर्नु त हामी आम नेपाली र हाम्रो मुलुकको लागि पनि त अर्को समस्या हो नि त।
यो त यति गलत खालको चाहिँ नै हामी दिशातर्फ हामी जाँदैछौँ कि एउटा व्यक्ति जो नेपालको चाहिँ सार्वभौम संसदबाट प्रधानमन्त्री चुनिएको छ, उसले के राष्ट्रवादी अडान लिएको छ, उसलाई हटाउन हामी हाम्रै घरभित्र र हामीलाई अति क्रान्तिकारी राष्ट्रिय शक्ति भनेको शक्ति लागेर अर्को देशसँग मिलेर त्यस्ता खालका गतिविधि गरेर आज हटाइन्छ। र हुँदा हुँदा अघि त मैले इन्डियन मिडियाले लेखेँ भन्नु, इन्डियन मिडियाले त लेखेँ मात्र, तर हाम्रो त प्रधानमन्त्रीज्यूले त्यसलाई कार्यान्वयन गरेर सपोर्ट गरिसक्नुभयो, प्रमाणित गरिसक्नुभयो। जस्तो अहिले त प्रमाणित हुन थाल्यो नि त। पाकिस्तानले चाहिँ आतङ्कवादको इस्युमा खास गरी अथवा सार्क शिखर सम्मेलनलाई गर्ने सन्दर्भमा हामीले कसको फलो गर्यौँ भन्दाखेरि नयाँ दिल्लीको स्टेटमेन्टलाई फलो गर्यौँ। त्यहाँ अझ कतिसम्म कुरा आएको छ भने इन्डियन मिडियाले लेखेका छन् कि चाहिँ नि पाकिस्तानमा सम्मेलन हुनु हुँदैन भनेर चाहिँ नि साउथ ब्लकले दिल्ली स्थित सबै सार्क राष्ट्रका चाहिँ मिसनहरूमा टेलिफोनबाट पहिला चाहिँ दबाब दियो। त्यस पछाडि त्यसलाई चाहिँ अरू कतिपय अरू तीन राष्ट्रले लगातार फलो गरे र अध्यक्ष राष्ट्रको हैसियतले नेपालको सुरुमा अडान केही सकारात्मक राखेको हो कि जस्तो पनि भयो। तर पछिल्लोचोटि फेरि हामी पछिल्लोचोटि हामी फेरि त्यहाँ पनि चुक्यौँ।
पहिलो स्टेटमेन्टले त्यो देखाएको, दोस्रो तेस्रो स्टेटमेन्टले आशंका के हो भने अन्यलता मात्रै सिर्जना गर्यो।
त्यही भएर मलाई लाग्छ यो इन्डियन मिडियाले भने भन्ने भन्दा पनि हामीले त्यो भनाइलाई एक्ज्याक्ट त्यो भनाइलाई हामीले गलत प्रमाण गर्न सक्नु पर्थ्यो।
हामी कति बलियो भन्ने सवाल पनि महत्त्वपूर्ण कुरा हो। हामी
खासमा प्रचण्डका लागि एउटा ऐतिहासिक अवसर थियो, तर
गोपाल खनालजी, तपाईँ पछिल्लो पटक यो कूटनीतिक सम्बन्धमा निकै चाखो राख्नुहुन्छ, तपाईँको विषय नै त्यही हो। तर कूटनीतिका बारेमा, राष्ट्रिय नीतिका बारेमा प्रमुख राजनीतिक दलहरू यसरी विभाजन हुनु देशको लागि त सुखद होइन नि।
हुँदै होइन।
भोलि केपी ओली हुन् अथवा प्रचण्ड हुन् अथवा शेरबहादुर जो कोही हुन् नि, हाम्रो चिन्ता भनेको त राष्ट्रिय चिन्ता हुनु पर्यो नि त, होइन?
होइन, एउटा कुरा नि जस्तो के हो भने तपाईँ सही हो होइन, यो हामीले कमसेकम हामीले के के कुरा त सिक्नु पनि पर्छ। जस्तो अघि तपाईँले बडा भन्नुभयो, हिजो जापानले चिनमा आक्रमण गर्दा के भयो, कोमिन्ताङ च्याङ काइसेक र माओ त मिल्नु भयो नि त, कमसेकम राष्ट्रियताको लागि एक हुनुभयो नि।
पक्कै पनि, पक्कै पनि,
कमसेकम जापानलाई चाहिँ टेरिटोरीभित्र फ्रन्टियरको संरक्षण गर्नुपर्छ भनेर लडायो हो नि मिलेर। त्यसपछि आन्तरिक उहाँहरूको चाहिँ आफ्नै युद्ध भयो होला, आफ्नो ठाउँमा छ।
पक्कै पनि,
तर नेपाल हामीले राष्ट्रियताको सवालमा यो यति यति चाहिँ यो ढङ्गले नाङ्गो ढङ्गले हामी आइरहँदा होइन, जस्तो नेपालको चाहिँ आन्तरिक मामले यो ढङ्गको चाहिँ सूक्ष्म व्यवस्थापनको तहमा अरू कुनै छिमेकी राष्ट्र आइरहँदा हामीले त्यसलाई इन्फर्म भएर प्रतिवाद गर्न पनि सकेको अवस्था छैन। त्यसैले मलाई के लाग्छ भने अबका दिनमा हामीले गर्ने के भन्दा प्रमुख चाहिँ कमसेकम प्रमुख स्टेक होल्डरहरू, पार्टीहरू, त्यसै हाम्रो अरू को स्टेक होल्डरहरूले कमसेकम पनि एउटा इन्फर्म फरेन पोलिसी त बनाउनु त पऱ्यो नि। ए नेपालले भारत र चिनलाई हेर्ने दृष्टिकोण किन चाहिँ फरक फरक हुनुपर्ने, पार्टी पछि अथवा नेता पछि अथवा गुट पछि, त्यो जरुरी छैन नि।
पक्कै पनि,
त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने कमसेकम हामीले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हाम्रो फरेन पोलिसी निर्माण गर्नु पर्यो, ताकि जुनसुकै सरकार परिवर्तन भए पनि फरेन पोलिसीले निरन्तरता पाओस्। हो, कहिलेकाहीँ चाहिने व्यवहार काम गर्दै गर्दा नीति एक ठाउँमा छ, जस्तो व्यवहार गर्दै गर्दा असन्तुलन हुने होइन, कहिलेकाहीँ चाहिँ एउटा गल्ती पनि हुनसक्छ, तर त्यसलाई महसुस त गर्नु पऱ्यो। आजको दिनमा महसुस पनि गरेको छैन।
छैन।
प्रधानमन्त्रीले जे वक्तव्यमा हस्ताक्षर गरेर आउनु भएको छ, मैले गल्ती गरेँ भन्ने मलाई महसुसै छैन। म त भनिराख्नु भएको थियो, हिजो पनि भएको थियो मैले गरेँ के बिराएँ। अब यो तहको कार्यकारी प्रमुखबाट चाहिँ क्ल्यारिफिकेसन आएपछि हामीले के अपेक्षा गर्ने भनौँ न।
हिरण्यलाल श्रेष्ठज्यू, हाम्रो कूटनीति कता जाँदैछ, कोबाट निर्देशित हुँदैछ? के भन्न त फेरि यतिसम्म भन्छ नेपाल त कूटनीति नै छैनसम्म भन्छन्।
अहिले सबभन्दा
के भएको कूटनीति चाहिँ कता उन्मुख छ भन्न खोजेँ मैले।
गम्भीर विचलन आएको छ।
जस्तो गोपाल खनालजीले जुन किसिमको प्रसङ्ग उठाउनु भयो, विषय निकै गम्भीर छ।
जस्तो म अर्को नयाँ थप एउटा उदाहरण दिउँ। हो, त्यो अवश्य गम्भीर छ, त्यो यथार्थ चित्रण गर्नुभयो उहाँले। अब नयाँ यो गभर्मेन्ट आइसकेपछि उहाँको यो गभर्मेन्टको प्रवक्ता भने सञ्चार मन्त्री, सञ्चार मन्त्रीले चीन विषयको एउटा अन्तर्क्रियामा के भन्नुभयो भन्दाखेरि
पक्कै पनि,
हिमाल छेडेर आउने अरूले वातावरण बिग्रन्छ भन्नुको मतलब राष्ट्रपति सी आइसकेपछिको पहिलो प्राथमिकता भनेकै यो कनेक्टिभिटीलाई जोड दिने, रेल ल्याउने, अझ लुम्बिनी र काठमाडौँ र भएर लाने भनेपछि त्यसलाई कन्ट्राडिक्ट गर्ने कुरा आयो नि।
चीनबाट आउने विकासमा वातावरण बिग्रिन्छ भन्नुभयो। पक्कै पनि।
कि त उहाँको ससुराली सिक्किमको बाटो चालु गरौँ भने अब यहाँ नेपालमा रेल नआओस् भनेर, कि त चाहिँ लिपुलेख म नेपाललाई इग्नोर गरिकन गरौँ भने अब अरू ठाउँमा चाहिँ नि कनेक्टिभिटी बढाउनु हुने, यहाँको चाहिँ यहाँको मात्र हिमाल इन्भाइरोमेन्ट बिग्रने,
ससुराली स्वार्थ हो कि?
हो
त्यो भनेपछि सीको सबभन्दा ठुलो ड्रिम कनेक्टिभिटी हो, सिल्क रोडको रिभाइभल, त्यसमाथि नै प्रहार गर्ने, त्यो खण्डन नगर्ने, रिग्रेट नगर्ने, अनि आउँछ सी विचलनका चाहिँ एक्सप्रेसनका
हो, बडा गम्भीर छ विषय हेर्नु त, कति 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 सिरियस विषय छ हेर्नुहोस् त, यो कति सिरियस विषय छ हेर्नुहोस्। सरकार प्रवक्ताले यस्तो बोल्ने
उहाँको भनाइमा पनि कतै निर्देशित भनाइ हो।
त्यो विश्लेषण गर्ने पत्रकारहरूले खोटल्नुहोस् न अझ बढी, तर विचलन हो त्यो चाहिँ सीको ड्रिमको एगेन्स्टमा अभिव्यक्ति हो।
एउटा सरकार प्रमुखले त्यसमा पनि प्रधानमन्त्रीका नजिकका पात्रले बोल्नुको अर्थ त बेअर्थ त लाग्दैन नि, त्यहाँ त काहीँ न काहीँ केही स्वार्थ त कतै हुन सक्छ नि।
सन्तुलन खुस्किया उदाहरणहरू हो।
उहाँ व्यक्ति प्रधान होइन, उहाँको भनाइ त राष्ट्र प्रधान, राष्ट्रलाई प्रतिनिधित्व गर्छ नि त, होइन? भनेपछि सम्भावना छैन सीको भ्रमण त्यसो भए।
तर हेर्नुहोस्,
अह
इन्डियाले मोदीले ब्लकेड लगाउँदा त्यहाँको अपोजिसन पार्टीले responsible diplomacy, damage control diplomacy खेल्यो। अप्पर हाउसमा, राज्यसभामा एजेन्डा राखेर यो मोदीको हो इन्डियाको होइन भनेर भारत विरोधी भावनालाई नेपालमा नबढोस् भनेर कोसिस गरे।
अह अह
अहिले पनि चाइनासँग सम्बन्ध बढाउनेमा 50 यो 60को शान्ति सन्धि गर्ने त बीपी कोइराला र चाउएनलाई हो नि, पाकिस्तानसँग डिप्लोमेटिक रिलेसन राख्ने त बीपी कोइराला हो नि हो।
अह
यसैले यो चाहिँ यो प्रचण्डको विचलन देखेपछि मुखले भन्न भएन, अहिलेसम्म जोइन्ट गभर्मेन्ट छ, अप्ठ्यारो लागेर ड्यामेज कन्ट्रोल डिप्लोमेसीको लागि डिफेन्स मिनिस्टरलाई सुत्त पठाए बालकृष्ण खाँडलाई, र त्यहाँ चाहिँ अहिले थामथुम गरेर आएको छ।
अह
यसैले कतै प्रचण्ड ओलीलाई हटाउने र चाहिँ अर्कोलाई ल्याउने स्टप ग्याप एरेन्जमेन्ट मात्र हो कि 9 महिना पनि नजाने हो कि?
फेरि चर्चा त्यस्तै सुरु भएको छ, सरकार विघटनको मा छलफल हुँदैछ, भित्र अर्कै पाक्दैछ पनि भनिँदैछ कि
अब काङ्ग्रेसले कार्य समितिको बैठक बोलाएको छ त्यत्रो पौडेलजीहरूको प्रेसरले भनेपछि अब के हुनसक्छ भन्दाखेरि काङ्ग्रेसले नै आफूलाई अप्ठ्यारो सम्झेर ड्यामेज कन्ट्रोल डिप्लोमेसी सुरु गरेको कुरा त अब महरालाई पठाएर नहुने भयो, खाँडलाई पठाउँ, किनकि चाइनामा त मिलिट्री कि कम्युनिस्ट पार्टी कि त्यहाँको आर्मी पावरफुल, त्यो आर्मीकै चाहिँ र डिफेन्स मिनिस्ट्री हेर्नेसँग इन्टरेक्ट गरेर आएपछि यसैले उहाँ ड्यामेज कन्ट्रोल गर्न खोजेको छ काङ्ग्रेसले, किनकि उसको आफ्नो मान्यता धारणासँग पनि विचलन आउने कुरा गर्यो नि।
त्यो त कङ्ग्रेसकै मुख्यमन्त्रीहरूले नै भनिसके नै उनीहरूले।
के कङ्ग्रेसले कहिले कङ्ग्रेसको पालामा राज्य स्तरमा मात्र सम्पर्क होइन, जनस्तरमा पनि बिहाबारीको सम्बन्ध पाकिस्तानमा भएको कोइराला फ्यामिली भन्दाखेरि त्यो परम्परामा आघात पार्ने काम त अहिलेको प्राइम मिनिस्टरले गर्यो नि।
यहाँ तिनवटा कुरा उठाएको छ हिरण्यलाल श्रेष्ठज्यू।
त्यसैले सीको सम्भावना छ। अपोजिसन जिम्मेवार सत्ताभित्रको र जिम्मेवार अपोजिसनले वातावरण बनाउँछ, उहाँले बिगारे पनि मलाई त्यो विश्वास छ।
त्यो सँगसँगै यो ब्रिक्स अथवा बिमस्टेक सम्मेलनमा पुष्पकमल दाहालका तिनवटा चुनौती भनिएको छ। एउटा चाहिँ पाकिस्तानप्रति लक्षित गर्दै आतङ्कवादलाई सो सम्मेलनको एक महत्त्वपूर्ण एजेन्डा बनाइनेछ र नेपाललाई साँची राख्नको लागि भारतले प्रयास गर्नेछ, त्यसमा दाहाल कसरी प्रस्तुत हुनुपर्छ भन्ने एउटा सवाल उठाएको छ अहिले। र अर्को त्यो सँगसँगै पाकिस्तानलाई क्षेत्रीय सहकार्यमा माइनस गराउने र भारतको प्रयास हुनेछ, त्यो योजनामा बिमस्टेक अगाडि जुन बढाउने त्यो चाल छ। र त्यसको अर्को महत्त्वपूर्ण पक्ष के भने जुन सार्क सम्मेलन स्थगनको चाहिँ हो यो समस्या हो भनेर भारतले साँची राख्न सक्छ भन्ने यी तिनवटा सवालहरूलाई चाहिँ बढी उठाइएको छ। तपाईँले पनि त्यो बोल्नु भएको छ। यसमा दाहालले कसरी प्रस्तुत हुनुपर्छ?
दाहालले त्यो अस्तिको विचलनलाई सच्याएर म अध्यक्ष भएको हुनाले सार्कको र बिमस्टेकको पनि अध्यक्ष भएको हुनाले दुईटै क्षेत्रीय सङ्गठन बिमस्टेकको पनि नेपालको पालो सम्मेलन गर्ने त्यो गर्न सकेका छैन, लाजमर्दो कुरा भइरहेछ।
हो हो सही एकदम।
कसरी त्यो बिमस्टेकको अध्यक्ष भएर त्यहाँ भाग लिन जाँदैछ?
आफूले यहाँ सम्मेलन गरिकन साझा विचार लिएर यो चाहिँ यो बिमस्टेकले ब्रिक्ससँग इन्टरेक्सन कलेक्टिभली गर्न सक्नुपर्ने, यहाँ त्यो प्रायोरिटी नै खुस्किया छ, ऊ सोचेकै छैन। उता चाहिँ खालि भारत ट्रिप लाउने बाहेक एक खम्बे मानसिक फरेन पोलिसी बाहेक यो सन्तुलन गर्ने, क्षेत्रीय सङ्गठन राम्रो चलाउने भन्ने कुरा नै भएन भने एकातिर त्यो छ भने एउटा चाहिँ त सार्कको डेट फिक्स गराउने, दोस्रो बिमस्टेकको चाहिँ आफूले आयोजना छिटो गर्ने, तेस्रो कुरा के छ भन्दाखेरि हाम्रो बिमस्टेकसँग त फ्री ट्रेड एग्रिमेन्ट छ। अब फ्री ट्रेड हुँदा ट्रेडमा चाहिँ हाम्रो पठाउने काम कम छ, ल्याउने कुरा मात्र बढी भयो हुनाले त्यसमा बिमस्टेकले त्यो एजेन्डामा के राखेको छ भन्दाखेरि इन्भेस्टमेन्ट पनि राखेको हुनाले त्यो इन्भेस्टमेन्ट ल्याउने, ब्रिकको पनि ल्याउने
बढी छ। त्यसो लगानी भित्राउने सन्दर्भ पनि नेपालले एजेन्डा सहित गयो भने त्योलाई पनि बढी प्राथमिकता राख्नु पर्यो।
अहिले प्रायोरिटा दिनुपर्ने। जस्तै के छ भन्दाखेरि ब्राजिलको ल्याटिन अमेरिकामा सबभन्दा ठुलो हाइड्रो पावरको एक्सपिरियन्स छ कम्पनीहरू, ऊ नेपालमा चाहिँ यहाँ लगानी गर्न चाहन्छ।
नेपालमा सम्भावना छ
अनि साउथ अफ्रिकाको सबभन्दा ठुलो चाहिँ ठुल्ठुलो खानीहरू छ, त्यो मिनरल रिसोर्सेसमा ऊ चाहिँ अग्रणी छ वर्ल्डकै, त्यो उसको ल्याउन सक्छ।
त्यो लगानी नेपालमा ल्याउन नेपालले तयारीका साथ गऱ्यो भने त्यो सम्भावना रहन्छ।
हो, अनि पुटिनले गर्न सक्ने भने त्यो इस्ट वेस्ट रेल, त्यसमा इन्डिया र चाइना दुवैलाई फ्रेन्ड छ अहिले, राम्रो छ उसको, त्यसलाई ल्यायो भने दुवैले अब्जेक्सन नगर्ने र अनि पर्यो
यी विषयमा चाहिँ दाहाल गम्भीर हुनु पर्यो र प्रष्ट एजेन्डा सहित पुग्नु पर्यो गोवा।
हो, त्यसले तयारी गरेर गए हो, हामीहरूसँग सल्लाह गरेर गए भए हुन्थ्यो।
तपाईँहरूसँग छलफल भएको छ कि छैन?
उसलाई लाइनचोरको लाइन बाहेक हामीसँगको सल्लाह पनि आवश्यक भएन अहिलेको प्रचण्डजीलाई, कतैबाट भन्नुपर्छ।
म एकैछिन फेरि विश्राममा जान्छु, फेरि पनि यही प्रसङ्गलाई जोड्नेछु। विषय निकै गम्भीर छ, राष्ट्रियता सवाल सँगसँगै नेपालको कूटनीतिक सन्दर्भ समेत उठिसकेको छ। कूटनीतिक अवस्था नाजुक बन्दै गएको विषय तपाईँहरूले विश्लेषण गर्दै हुनुहुन्छ। खैर, यो निरन्तरता भयो भने हामी ठुलो समस्यामा पर्छौँ, किनकि हाम्रा सम्पूर्ण लगानीका हिसाबहरू देखेर हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ समस्या पार्न सक्छ। एकैछिन म विश्राममा गएर फेरि पनि यो विषयलाई फेरि जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स सम्मेलन अथवा बिमस्टेक सम्मेलन र नेपालको तयारी, सम्भावना, अवसर र चुनौती र पुष्पकमल दाहाल नेतृत्वको सरकारको चुनौती र अवसर अनि त्यस सँगसँगै सी जिनपिङको नेपाल भ्रमण गराउने मिति तयका सन्दर्भ पनि आज हामीले कुराकानी गरेका छौँ र तयारी पुगेको छैन र त्यसको लागि अझै गम्भीर हुनुपर्छ भन्ने सवाल उठिरहेको छ विज्ञहरूबाट। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ ब्रिक्स र बिमस्टेक सम्मेलन र त्यो सँगसँगै नेपालको तयारी र कसरी पुग्नुपर्छ र त्यो सँगसँगै यो कूटनीतिक सम्बन्ध, लगानी भित्र्याउनेका सम्बन्धमा र लगायत सम्पूर्ण विषयवस्तु जुन छन् सार्कसँग जोडिएका विषय छन्, त्यसै गरी शक्तिशाली राष्ट्रहरू बीचसँगको सम्बन्ध, कूटनीतिक सम्बन्ध, त्यसरी बेजिङ र दिल्लीसँगको सम्बन्ध, यी सबै विषयवस्तुमा नेपालले कसरी प्रवेश गर्नुपर्छ र कसरी तयारीका साथ जानुपर्छ भन्ने सवालमा आज हामी विशेष रूपमा कुराकानी गर्ने प्रयास गर्छौँ, किनकि यो सम्मेलनले नेपालको सन्दर्भ पनि निकै ठुलो महत्त्व राख्छ र नेपाललाई पनि दूरगामी असर, त्यहाँको निर्णय र त्यहाँका बुँदाहरूले नेपाललाई पनि दूरगामी असर पार्न सक्छ। त्यसकारण नेपालको तयारी अति आवश्यक छ। त्यसै विषयवस्तुमा आज हामी केन्द्रित भएर राष्ट्रिय स्वाधीनता सँगसँगै राष्ट्रियताका विषयमा पनि आज हामी कुराकानी गर्छौँ। तीनजना विज्ञ हुनुहुन्छ जो यस क्षेत्रमा निकै जानकारी राख्नुहुन्छ र लामो समय उहाँहरूको अनुभव पनि रहेको छ। तीनजना परराष्ट्रविदहरू हुनुहुन्छ, उहाँहरूले परराष्ट्रका नीतिका सन्दर्भमा र नेपालको सवालमा पनि उहाँहरूले कुराकानी गर्दै हुनुहुन्छ। र यो सवाल जवाफको बसाइमा तीनजना अतिथि हुनुहुन्छ परराष्ट्रविदहरू, हिरण्यलाल श्रेष्ठ, त्यसरी गोपाल खनाल र टिकाजङ थापा आजको अतिथि रूपमा यो बसाइमा छलफल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। म टिकाजङ थापाज्यूबाट फेरि प्रारम्भ गर्छु। अब हामीले चाहिँ ब्रिक्स र बिमस्टेक सम्मेलनबाट के फाइदा लिन सक्छौँ? हामी जस्तो दुई शक्तिशाली छिमेकी मुलुकको अथवा छिमेकमा हुन लागेको त्यो एउटा ऐतिहासिक पर्यटकीय क्षेत्रमा हुन लागेको सम्मेलनले हामीले के फाइदा लिन सक्छौँ होला? कसरी जानुपर्छ, हामी त्यहाँ गोवा पुग्नुपर्छ होला?
गोवा त अहिले भर्खरको पाइपलाइनको सवाल हो त्यो।
आहा
मूल कुरा अहिले हामीले चाहिँ कहाँबाट स्टार्ट गऱ्यौँ भनेदेखि चाहिँ ब्रिक्सबाट स्टार्ट गऱ्यौँ हामीले आफ्ना कुराहरू।
आहा
अब कुनै पनि कुनै पनि किसिमले चाहिँ नेपाल के चाहन्छ भनेदेखि चाहिँ उसको चाहिँ समृद्धि, खास गरेर आर्थिक समृद्धिको बारेमा चाहिँ नेपाल अगाडि हिँड्न चाहन्छ। त्यो हिँड्ने मार्गहरूमा चाहिँ, हिँड्ने बाटोहरूमा चाहिँ अहिले चाहिँ कस्तो रमाइलो कुरा के छ भनेदेखि चाहिँ हामीसँग यो ब्रिक्सका चाहिँ लार्जेस्ट फर्स्ट एन्ड सेकेन्ड मुलुक, एकातिर चाहिँ उत्तरमा चिन छ भने दक्षिणमा चाहिँ इन्डिया छ। यस्तो मुलुकमा बसेको हामी चाहिँ दुईवटा र जसको प्रोमिनेन्सी इन ब्रिक्समा चाहिँ एकदम हेभी रोल प्ले गर्ने अवस्थामा हामी यो मुलुकले चाहिँ कसरी युज गर्ने। आज हाम्रो चाहिँ ध्यान एटेन्सन चाहिँ कहाँ जानु पऱ्यो भनेदेखि चाहिँ नि डेभलपमेन्टमा, स्ट्याबिलिटीमा, शान्तिमा।
विकासमा, समृद्धिमा, शान्तिमा,
Unless we don't establish peace, development
विकास
भइहाल्यो है। यी सबै कुराहरूको आधार भनेको चाहिँ अहिले हामीसँग चाहिँ बलिया छन्। बलिया भनेको चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध, हाम्रो डिप्लोमेटिक रिलेसन चाहिँ नि हिन्दुस्तान र चिनसँग चाहिँ बडो सहज रूपमा चाहिँ हामीले चाहिँ कायम गर्न सक्नुपर्छ। दुइटैलाई चाहिँ विश्वासमा लिन सक्नुपर्छ।
समान ढङ्गले प्रस्तुत हुन सक्नुपर्छ।
एक्ज्याक्टली दुइटै,
त्यो भयो भने मात्रै हामीले खोजेका कुराहरू प्राप्त गर्न सक्छौँ।
एक्ज्याक्टली। किनभने
एकातिर नजिक एकातिर टाढा भइदियो भने न हाम्रो आर्थिक समृद्धिको कुरा, न हाम्रो स्थायित्वको कुरा।
नो ह्याङ्की प्याङ्की। तपाईँको चाहिँ कूटनीति सन्दर्भमा चाहिँ तपाईँले कूटनीति भाषा बोल्ने हो भनेदेखि चाहिँ 10वटा कुराहरू त कोही इक्विडिस्ट्यान्ट भनेको छ, कोही के डिस्ट्यान्ट भनेको छ, कोही यो त फेरि डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट किसिमको एनालिसिस गर्न सक्छ। हिजो मात्र मलाई एकजना सज्जनले के भन्नु भन्दै के को इक्विडिस्टेन्स भन्नु मलाई प्रश्न गर्नुभयो, किन र भने मैले सोधेँ। उसले त हिन्दुस्तान र चाहिँ चिनको बारेमा चाहिँ हामी चाहिँ बरु हामीले चाहिँ सौहार्द किसिमले चाहिँ सबैलाई चाहिँ रिझाएर, सबैलाई चाहिँ गुडविलमा राखेर, सबैप्रति चाहिँ आफ्नो चाहिँ फेथ कायम गरेर चाहिँ हिँडौँ न, त्यो दृष्टिकोणले भन्न खोज्या होला भनेर चाहिँ मैले उहाँलाई भनेँ। तर उहाँले के भन्नु भनेदेखि चाहिँ त्यो हुनै सक्दैन। किन हुन सक्दैन भनेदेखि चाहिँ तिमी दक्षिणमा जाऊ, तिमीसँग चाहिँ 33% पिपुल चाहिँ नि इन्डियन अनुहारसँग मिल्ने छन् दक्षिणमा। उसमा चाहिँ नर्थमा जाऊ, only 7% of the people चाहिँ नि त्यो तिनीहरूको अनुहार मिल्ने छन्। अब जहाँसम्म फेरि बोर्डरको कुरा छ, 1880 किलोमिटर चाहिँ हिन्दुस्तानतिर पर्छ, 740 किलोमिटर चाहिँ नि इन्डियातिर पर्छ। अनि तिमी के को इक्विडिस्ट्यान्ट भनेर चाहिँ उसले चाहिँ मलाई यो किसिमले चाहिँ मैले कुरा गरेँ। मैले भने हेर्नुहोस्, यो जियोग्राफी, पपुलेसन सबै कुराहरूमा मात्र हामी नजाउँ। हामीले जाने भनेको डिप्लोमेसीमा, कूटनीति भाषा हामीले बोल्नुपर्छ। कूटनीतिमा तिनै कुराहरू आजसम्म चलेर आयो। हाम्रो चाइनासँग पनि अचम्मै राम्रो रिलेसन छ, हिन्दुस्तानसँग पनि राम्रो रिलेसन छ। अब अहिले त खालि के भन्दाखेरि चाहिँ मल्टी पार्टी सिस्टम र चाहिँ आफ्नो पार्टीका चाहिँ हैसियतले मान्छेहरूले चाहिँ कतापट्टि बढ्ता हेर्ने भनेर चाहिँ च्याउन थाले। त्यो च्याउने कुराहरू भनेको हामी सबै बसेर रिजल्भ गर्न सक्छौँ।
राष्ट्रिय स्वार्थ होइन, दलगत र व्यक्ति स्वार्थमा च्याउने प्रक्रिया प्रवृत्ति एकदमै हामीलाई समस्या त्यही भयो।
हो, हामीले सबै कुराहरू रिजल्भ गर्नु एक्ज्याक्ट हेरेर त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ परराष्ट्र नीतिलाई चाहिँ मूल कुरा चाहिँ सबै पार्टीका मान्छे मिलेर चाहिँ हाम्रो चाहिँ फरेन पोलिसी के हो एउटै हुनु पर्यो, चाहे कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे मधेसीको होस्, तपाईँहरू बस्नु र चाहिँ यो मुलुकको भलाइ चाहिँ के के फरेन पोलिसीका चाहिँ कम्पोनेन्टहरू चाहिँ यो तपाईँ राख्नुहुन्छ, एजेन्डाहरू तपाईँ राख्नुहुन्छ, त्यहाँ तपाईँ चाहिँ सिग्नेचर गर्नुहोस्, त्यो कहिले पनि भाइलेट नगर्नुहोस्, त्यसैलाई स्ट्रङली जानुहोस्।
चाहे माओवादी होस् अथवा मधेसी मोर्चाको कसैको पनि
त्यसो गऱ्यो भनेदेखि चाहिँ
यिनीहरूलाई थाहा पनि छ त पछिल्लो घटनाक्रमहरू, लिपुलेखकै कुराहरू, भारत र चाइना एक अर्काका प्रतिस्पर्धी हुन् र ती बिचभित्र शीतयुद्ध पनि छ, तर स्वार्थ मिल्यो भने त उनीहरू नेपाललाई नसोधिकन होइन।
हेर्नुहोस्, त्यो पनि म
एउटा व्यक्ति, मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेको हो, त्यो त नेपालका नेतालाई पनि थाहा छ, त्यो त बुझिदिनु पऱ्यो नि त, किन बुझ्दैन नेपालका नेताहरूले?
यो तपाईँले एउटा मजाको कुरा, हाम्रो उहाँ के छ भनेदेखि चाहिँ हाम्रो मधेसतिर के भन्छ भने साइके नाउँ सब जनैছি हे हे करेছি रे। लोनीको नाउँ त सबैलाई थाहा हुन्छ अरे स्वास्नी मान्छेहरू, तर लोनीमा फलान भन्दैन रे, हे हे गरेर कराउँछ अरे भने जस्तो होइन।
बोल्न नमिल्ने भएर
खालि यहाँ के छ भनेदेखि चाहिँ बात लाउन चाहिँ खोज्ने, बात लाउन चाहिँ खोज्छौँ हामी, तर यो यसरी भन्न चाहिँ क्याटेगोरिकली त्यसलाई भन्न सक्दैनौँ, हाम्रो कमजोरी। तर म चाहिँ के भन्छु भनेदेखि तपाईँ यदि एउटा स्ट्रङ पार्टीहरू चाहिँ मेजर पार्टीहरू बस्नुहोस्, फरेन पोलिसी तय गर्नुहोस्, योभन्दा चाहिँ तपाईँ चाहिँ एक इन्च पनि त्यो बोर्डर चाहिँ काट्न सक्नुहुन्न भनेर भन्नुहोस्। एउटा ठुलो प्रब्लम चाहिँ त्यहाँ तपाईँले चाहिँ सल्भ गर्नुहुन्छ। अब जहाँसम्म चाइना र चाहिँ हिन्दुस्तानको कुरा हामी गर्छौँ, हेर्नुहोस् चाइना र हिन्दुस्तान अब झगडा गर्दैनन्। चाइनाको त्यत्रो उत्पादन हिन्दुस्तानले चाहिँ खपत गर्छ, हिन्दुस्तानका ती भएका चाहिँ त्यो प्रि उहरू हुन्छ नि त्यो चाहिँ चाइनाले खपत गर्छ। तिनीहरूको आफ्नो उ छ। यो भित्र त अहिले कुनै किसिमको गोलमाल त छैन नि। हाम्रो त यो के भनेदेखि चाहिँ एउटा भोइसले र एउटा मिडियाले चाहिँ सर्टेन टाइममा सर्टेन कुराहरू उचालिदिन्छ, त्यसैमा लागेका हौँ। तर मैले हेर्दाखेरि चाहिँ चाइना र चाहिँ हिन्दुस्तानको चाहिँ झगडा हुँदा पनि हुँदैन, झगडा गर्दा पनि गर्दैनन्। यिनीहरूले चाहिँ अब चाहिँ पुरा चाहिँ ग्लोबल उसमा चाहिँ अगाडि एकदम फ्रन्ट लाइनमा आइसक्यो यिनीहरू। चाइना आज चाहिँ अमेरिकाभन्दा चाहिँ अमेरिकाले चाहिँ थुरथुर पारिरहेको छ चाइनाले। हिन्दुस्तानको त्यही अवस्था छ। म अस्ति भर्खर अमेरिका गएको थिएँ, चाइनिजहरूको र इन्डियनहरूको चाहिँ लट अफ डोमिनेसन हरेक ठुल्ठुलो चाहिँ कारखानामा चाहिँ तपाईँ ब्याङ्कमा हेर्नु
त्यो त अमेरिकाका ठुल्ठुला कम्पनीहरूमा चाइनिज लगानी छन्, एप्पलमा समेत अब चाइनिज लगानी प्रवेश गरिसक्यो भनेपछि त्यो त
एक्ज्याक्टली चाइनिज लगानी, त्यति मात्रै हो र कैयौँ ठाउँमा त सिइओ छ। भनेपछि यस्तो किसिमले चाहिँ अगाडि बढिरहेको चाइनाले आफूलाई डिस्ट्रोय गर्न चाहँदैन।
त्यति मात्र होइन, युरोपियन मुलुकका यी साना साना देशहरूमा समेत चाइनिज लगानी छ।
अब खालि अब त्यसैले खालि मेरो भनाइ के भनेदेखि यस्तो अवस्थामा चाहिँ हाम्रो डिप्लोमेसीलाई चाहिँ चाइना आयो यसो गर्ने, हिन्दुस्तान आयो यसो गर्ने नगरौँ। चाइना आयो भने आफ्नो डिग्नु छोड्नुहोस्, हिन्दुस्तान आयो भने आफ्नो डिग्नु, आफ्नो पोलिसी भन्नुहोस् न, कन्भिन्स गर्नुहोस्। चाइना चाहिँ हामीभन्दा मोर ससेप्टिभ छ। किनभनेदेखि चाहिँ यसो हेरे त लास्ट इयर चाहिँ त्यो मोनाङमा मुस्ताङमा चाहिँ त्यो फेयर भयो। त्यो फेयरमा चाहिँ दलाई लामाको फोटोसोटो के देख्यो, चाइनिजले थाहा पायो ए भनेर चाहिँ सो माथिको बोर्डर सिज गरिदियो। बोर्डरमा त तार बाँधेको छ त्यहाँ माथि। अब अहिले सुन्छु, अस्ति मैले चाहिँ एकजना एम्बेसडरसँग कुरा भएको थियो, म त मुस्ताङमा छु थाहा पा भनेर भन्दै थियो एम्बेसडर। फेरि अगाडि चाहिँ अखबारमा खुब छ्याप छ्याप त्यो आयो, इन्डियन एम्बेसडर पनि त्यहीँ पुग्नु भएको थियो। यसरी सिरिज अफ एम्बेसडरहरू पनि त्यहाँ जान थाले।
त्यो त चाइनिज एम्बेसडरले एम्बुलेन्स दियो मनाङ भने इन्डियन एम्बेसडरलाई स्कुल बनाइदिन्छ, उनीहरूको प्रतिस्पर्धा स्वार्थ, उनीहरूको
ए ठिकै छ। होइन, मैले खालि के भने यो सबै कुराहरूमा चाहिँ हाम्रो परराष्ट्र नीतिले चाहिँ कसलाई चाहिँ कुन एम्बेसडरलाई चाहिँ कुन ठाउँमा राख्ने, कुन एम्बेसडरलाई कुन ठाउँमा राख्ने, कसरी चाहिँ बिहेभ गर्ने, त्यो कुरा मन्त्रीलाई अथवा मन्त्रालयमा अथवा प्राइम मिनिस्टर चाहिँ कसरी यसो यसो भइरहेछ भनेर चाहिँ भन्ने कुरा त परराष्ट्र मन्त्रालयले यो कुराहरू चाहिँ भन्नु सक्नुपर्छ।
यदि सानो स्वार्थ उनीहरूमा छ,
त्यो परराष्ट्र मन्त्रालय आफै चाहिँ त्यहाँबाट चाहिँ चिप्लिनु खोज्यो भनेदेखि चाहिँ त के मतलब हो र?
त्यो त एकजना सहसचिव नै हुन् क्यारे कुटनीति यो राजदूत भनेका त, तर ट्र्याक सुट लाएर
होइन, जे भए पनि राजनीति
प्रधानमन्त्री परराष्ट्र मन्त्री कहाँ पुगिरहेको हुन्छन् उनी मर्निङ।
एम्बेसडर भनेको हाम्रो हिरणजी पनि एम्बेसडर जानुभयो भने प्लेनी पोटेन्सियालिटी भन्छ क्या त्यो एम्बेसडरलाई। He holds a strong power आफ्नो मुलुकको, त्यसरी गएको हुन्छ। त्यो राजदूत चाहिँ चान्चुनसँग आएको हुँदैन त्यो। त्यसरी चाहिँ त्यस्तो राजदूतलाई चाहिँ हाम्रो मिनिस्ट्रीले चाहिँ तपाईँको टेरिटोरी यो हो, यसो गर्नुहोस्, कहीँ जानु पऱ्यो भने हामीसँग पर्मिसन लिनुहोस् भनेपछि he has to obey what ministry of foreign affairs tell. त यी सबै डेकोरमभित्र चाहिँ हामी बिस्तारो बिस्तारो फुत्केर गएको छौँ। ए के हुँदैन, आएर खबर गरौँ न भन्ने पनि मैले कोही देखाएको छु। त्यसैले यो सबै सिचुएसनमा चाहिँ हामीले चाहे हिन्दुस्तानको कुरा गरौँ चाहे चाइनाको कुरा गरौँ, दुइटालाई एकदम राम्रोसँग ब्यालेन्स गरेर दुइटालाई गुडविलमा लिएर दुइटालाई चाहिँ ट्रस्ट गरेर चाहिँ हामीले हिँड्न सक्नु पऱ्यो भने हामी चाहिँ बिमस्टेकबाट पनि हामी अगाडि बढ्छौँ, सार्कबाट पनि हामी अगाडि बढ्छौँ, हामी चाहिँ अहिले भएको चाहिँ ब्रिक्सबाट पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले चाहिँ यो अहिले भएको कुरा जहाँसम्म पाकिस्तानको कुराहरू छ, हिन्दुस्तान र पाकिस्तानको झगडा भन्छन्, जति झगडा गरे पनि तिनीहरू चाहिँ एउटा सर्टेन लिमिटमा आएर क्लोज हुन्छ, ब्याक गर्छ, तिनीहरू जाँदैन अगाडि। यहाँ त के किन हुन्छ भनेर चाहिँ टेरराइज हुनै पर्दैन। पाकिस्तानसँग पनि इक्वल ठुल्ठुला पछाडिपट्टिका फोर्सेसहरू छ, हिन्दुस्तानसँग पनि कम फोर्सेसहरू छैन। त्यस कारण उनीहरूले के बुझ्छ भनेदेखि चाहिँ यसले चाहिँ खालि चाहिँ चुनावलाई हेरेको छ, चाहे इन्डियाले कुरा गरौँ चाहे पाकिस्तानले कुरा गरौँ, यसले चुनाव के हेर्छ भनेदेखि अहिले चाहिँ त्यत्रो आजाद कश्मीरलाई चाहिँ आफ्नो अन्डरमा लिएँ भनेदेखि चाहिँ त म त अगाडिको चुनाव त झ्यामझुम पारिदिन्छु भन्ने मोदीजीको पनि इन्ट्रेस्ट छ। त्यस्तो चाहिँ हाम्रो चाहिँ
मोदीको एक कार्यकालको इन्ट्रेस्ट यही पाकिस्तान र इन्डियाको यही वारमै स्वार्थ छ नि त।
त्यही भन्छन्।
Whatever maybe, तर उनीहरू पनि त्यो नखोजे होइन। कुन बेला हेर्दाखेरि चाहिँ राष्ट्रियता एकदम नयाँ उसबाट आउँछ र चाहिँ हामी चाहिँ पिपुललाई चाहिँ एउटा सेन्टिमेन्ट खडा गर्न सक्छौँ भनेर। जस्तो अहिले युपीको इलेक्सन आइरहेछ, अब अखबारवालाहरूले चाहिँ बीजेपी अगाडि छ भनेर लेख्न थालिसक्यो। गोवामा पनि हुनसक्छ चुनाव, गोवामा ब्रिक्स नै लगेर हालिदियो। It's all political. यो जहाँ जहाँ ठाउँहरू जस्तो पार्टीको चाहिँ कन्फरेन्सहरू राख्छन्, कुन जिल्लामा चाहिँ मेरो कमजोर छ, कहाँ लगेर चाहिँ मैले कन्फरेन्स गर्दाखेरि चाहिँ त्यहाँ मेरो चाहिँ प्रभुत्व बढ्छ गर्ने नै हुन्।
पक्कै पनि,
त्यस्तै हो त्यो नेसनल इन्टरनेसनल सब कुराहरू त्यस्तै हो। त्यसैले अहिले हामीले जुन किसिम ढङ्गबाट चाहिँ आजको अवस्थामा हामीले कुरा गरिरहेछौँ, त्यो अवस्था चाहिँ त्यति सजिलो छैन जति हामीले चाहिँ गरिरहेछौँ। त्यही असजिलोलाई चाहिँ सजिलो पार्ने उपायहरूमा चाहिँ यो सबभन्दा ठुलो दरोकार चाहिँ डिप्लोमेटिक कार्डै हो।
पक्कै पनि।
Diplomatic card, if you can play very prominently यो डिप्लोमेटिक कार्ड, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको एउटा डिटर्मिनेसन हुनु, तपाईँको एउटा चाहिँ अठोट हुनुपर्छ, तपाईँको विश्वास हुनुपर्छ, म मोदीलाई यो कुरा गर्छु, म चाहिँ उसलाई चाहिँ चाइनिज चाहिँ राष्ट्रपतिले यो कुरा गर्छु भनेर तपाईँले चाहिँ त्यो किसिमले चाहिँ आफूलाई चाहिँ डिसाइड गर्नुहोस् न, आफूलाई अगाडि फ्रन्टमा हाल्नुहोस् न। उहाँ गयो तपाईँ
हाम्रो चाहिँ आत्मबल यति धेरै कमजोर हुनुको कारण चाहिँ किन होला?
हेर्नुहोस्, सबै कुराहरू इनफ्याक्ट म भन्नु उहाँहरूलाई चोट पर्ला, सब परवरिस हो। पोलिटिकल करियरमा चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ आफूलाई चाहिँ बनाउनु खोज्नु भएको छ, उहाँहरूको ज्ञानले पुग्दैन
तर पनि उहाँहरूले जुन आशाका साथ उहाँहरू समर्पण गर्नुहुन्छ, तर पनि त त्यो दीर्घकालीन देखिँदैन नि त, क्षणिक देखिन्छ नि।
होइन। हेर्नु यहाँ त अहिले त हाम्रै पिपुलहरू चाहिँ यस्तो उसमा छन् बिचरा। हाम्रो पिपुलहरू अब भनौँ न, मधेसीहरूले चाहिँ मधेसमा चाहिँ नि 6 महिनासम्म चाहिँ क्लोज गरे, मधेसीको पुत्ताबाट गरे होइन,
त्यो त प्रश्नै छ नि, त्यो त भनिरहनु पर्दैन।
होइन। त्यसैले चाहिँ अहिले मैले भने नि त्यो साइके नाम सब जने भने जस्तो चाहिँ त्यो भन्न चाहिँ कोही तयार छैन। तसर्थ यी सबै कुराहरूमा चाहिँ हाम्रो डिप्लोमेसी किन फेल खायो? त्यो फेल खानु नै हामी चाहिँ तल तल झर्नु हो, हाम्रो चाहिँ क्रेडिबिलिटीलाई चाहिँ
मैले त्यही सोधेको, फेल खानुको कारण र कारक चाहिँ के र के बुझ्नु भएको छ तपाईँ जस्तो विज्ञहरूले चाहिँ?
कारणको कारण हाम्रो व्यवहार, हाम्रो कन्फ्युज्ड व्यवहार मात्रै होइन, we had a very confused behaviour.
confuse.
त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ फ्रन्टमा आउनु, हामीले चाहिँ जे हुनुपर्ने, नेपालको जे गति हुनुपर्ने हो त्यो गतिलाई चाहिँ हामीले चाहिँ इन्हेन्स नै गर्न सकेका छैनौँ, इम्पेटस दिन सकेका छैनौँ।
यी जोडी अर्को मैले प्रश्न, अहिले जुन किसिमको पाकिस्तान र नेपाल भारतको सम्बन्ध, नेपालको सम्बन्ध जुन किसिमको देखिएको छ अथवा सार्क राष्ट्रहरूमा नेपाल कसरी उभिनुपर्छ, कुन कुन स्टाइलमा उभिनुपर्छ नेपाल?
त्यसमा जे कुरा गरे पनि पाकिस्तान हाम्रो आजको चाहिँ मित्र होइन। 60मा हामीले चाहिँ डिप्लोमेटिक रिलेसन इस्ट्याब्लिस गरेको, 1960मा डिप्लोमेटिक रिलेसन गरेको।
60मा 9।
त्यो बेलामा I think BP कोइरालाको गभर्मेन्ट थियो। त्यो बेलामा हामीले इजरायलसँग चाहिँ रिलेसन राख्यौँ, हामीले चाहिँ नि पाकिस्तानसँग रिलेसन राख्यौँ, हामीले चाहिँ म्यानमारसँग रिलेसन राख्यौँ। There are so many countries जोसँग
15वटासँग एकैचोटि बिपीले 15वटा कन्ट्रीसँग गरे।
15वटा छ है भनेको चाहिँ त्यो बेलाको त्यही बेलाको चाहिँ चिजहरू अहिलेसम्म अड्या त छन् नि।
इम्पोर्टेन्ट।
त्यही बेलाको चाहिँ उहाँको चाहिँ फार साइटेडनेस भनौँ न है, कङ्ग्रेसले पनि त्यही लिएर खाइरहेछ। के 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 बाबु भन्छ, के भन्छ, कसो भन्छ है। त्यसैले कङ्ग्रेसहरूमा पनि उम्दा मान्छे आउनु सकेनन्। जो जो मान्छे कङ्ग्रेसभित्र उम्दा भएर आउनु पर्थ्यो त्यो आउनु सकेनन्। मैले त उहाँहरूलाई पनि भनिदिएको छु, यो ढङ्गबाट चाहिँ न राजनीति हुन्छ न तपाईँहरूको चाहिँ पोलिसी सबल हुन्छ। तपाईँहरू त दिनका दिन तपाईँहरू बिस्तार बिस्तार कमजोर भएर जानुभएको छ, कमजोर हुने काम गर्नु हुँदैन भनेर मैले त उनीहरूलाई पनि भनिदिएको छु। त्यसैले चाहिँ यस्तो सिचुएसनमा, यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो स्ट्रङ डिटर्मिनेसन एकदम त्यो भन्छ हाम्रो अठोट, हाम्रो चाहिँ प्रतिज्ञाहरू, यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ गोर्खालीकै हैसियतले अगाडि सार्नु पऱ्यो।
खनालज्यू, अहिले जुन अस्थिर राजनीतिको पोको भएर पुष्पकमल दाहाल गोवा जाँदै हुनुहुन्छ, त्यसबाट त के पाइन्छ के दिन्छन् भन्ने त उहाँहरू जस्तैले त्यति आशा गर्नु भएको छैन। उहाँहरू जो जानकार हुनुहुन्छ, आम नागरिकले त के आशा गर्ने? जुन किसिमको हाम्रो चाहिँ संविधानमै अस्थिरता छ, यही मधेस तथा तराईको समस्या छ, त्यो सँगसँगै प्रमुख राजनीतिक दलहरू बिच पनि समस्या छ, संविधान कार्यान्वयन गणतन्त्रका सवालहरू त्यही संस्थागत हुन्छ कि हुन्न भन्ने पनि सवाल छ। यस्तो समस्या बोकेर ब्रिक्स अथवा बिमस्टेक गरेर के पाइन्छ र?
होइन, अब ब्रिक्समा बिमस्टेकमा जाँदै हुँदैन भन्ने ढङ्गले त फेरि बहस नगरौँ।
अनि उनीहरूले हेर्ने, हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई गर्ने व्यवहार पनि त्यसले प्रभाव पर्छ कि भन्न खोजेँ मैले।
तर अगाडिका हामीले जस्तो दुईवटा फोरमहरू जस्तो नाम समिट र युएनको जनरल एसेम्ब्लीमा चाहिँ प्रधानमन्त्री सहभागी नहुने र ब्रिक्स र चाहिँ नि अहिले बिमस्टेकमा सहभागी हुने। अब एउटा त फेरि अध्यक्ष राष्ट्रको हैसियतले बिमस्टेकमा प्रधानमन्त्री जाने कुरालाई फेरि हामीले स्वाभाविक मानौँ।
स्वाभाविक।
तर तपाईँले भने जस्तो राष्ट्रभित्र चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण समस्याहरू छन्, ती समस्यालाई कतै सम्बोधन गरिएको छैन। हिजो सरकार अपदस्थ गर्दै गर्दा हो त्यो एग्रिमेन्ट हो, सरकारै म्यादी सरकारको अवस्था छ।
अहिले टिकाजङ थापाज्यूले भने जस्तै सरकारै 7-8 महिनाको बाँकी छ भन्दा उनीहरूले कसरी सी जिनपिङ आउने भनेर चाहिँ विश्वास गर्ने भने
त्यसमा पनि उहाँ जे गर्दै हुन्छ एकपछि अर्को विवादास्पद काममा उहाँ फस्दै जानु भएको छ। त्यस्तो बेला उहाँले नेपालको भोइस, नेपालको स्वार्थ अथवा नेपालको एजेन्डा बोकेर त्यो समिटमा जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा मुख्य हुन्छ।
त्यो सँगसँगै विश्वासी कतिको हुन्छ भन्ने सवाल पनि लाग्छ।
अब मलाई के लाग्छ भने अब चाहिँ त्यहाँ गएर कमसेकम पनि एकदमै ध्यान दिनुपर्ने दुई तिनवटा विषय छ। जस्तो उहाँले भारतको भ्रमण गर्दा जे कुरामा सहमति जनाएर हस्ताक्षर गर्नु हो त्यो गल्ती हो भन्ने महसुस गरेर कमसेकम नेपाल एउटा इन्डिपेन्डेन्ट राष्ट्रको प्रधानमन्त्रीको हैसियतमा उहाँ प्रस्तुत हुनुपर्छ हरेक बाइलेटरल अथवा त्यो रिजनल समिटमा अथवा ब्रिक्सको समिटमा। एउटा महत्त्वपूर्ण कुरा थियो। दोस्रो कुरा, यदि भारतले सार्कलाई प्यारालाइज गरेर बिमस्टेक अथवा बिबिआइएन खालका अरू क्षेत्रीय चाहिँ मञ्चहरूलाई अगाडि बढाउन खोजेको हो भने अध्यक्ष राष्ट्रको हैसियतले स्वाभाविक रूपमा सार्ककोमा त नेपालले त्यसको विरोध गर्नुपर्छ र नेपालले त्यति मात्रै होइन, प्रष्ट ढङ्गले भारतीय प्रधानमन्त्री समक्ष के भन्न सक्नुपर्छ भने यो चाहिँ सार्कको स्थापना जुन उद्देश्यले गरेको त्यो स्थापनाको औचित्य आज पनि उत्तिकै छ, त्यसले यसलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले प्रभावकारी ढङ्गले प्रस्तुत हुनुपर्छ। र चाहिँ अघि हिरेन सरले भने जस्तो नयाँ सार्कको चाहिँ मिति त्यो पाकिस्तानमै गर्ने गरी त्यसमा बरु चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण विषय के हो भने बरु प्रधानमन्त्री हिजो सम्बन्ध असन्तुलित भयो भनेर चाहिँ उत्तर दक्षिणमा चाहिँ दुईवटा डेपुटी प्राइम मिनिस्टरले दूत बनेर पठाउने, तर सार्कको अध्यक्ष राष्ट्र सार्क सम्मेलन स्थगित भएको तयारी त्यसका चाहिँ सबै वक्तव्यबाजी भइरहँदा नेपालका प्रधानमन्त्री कमसेकम पनि सार्क मेम्बर राष्ट्र चाहिँ सदस्य राष्ट्रमा कमसेकम पनि एउटा उच्च स्तरको अधिकारीलाई विशेष दूतको पठाउन सक्नु पर्थ्यो नि त। नपठाउनु पर्ने ठाउँमा पठाएको छ, त पठाउनु पर्ने ठाउँमा पठाएको छैन। त्यसैले मलाई के लाग्छ भने आजका दिनमा कमसेकम पनि एउटा अवसर त छ प्रधानमन्त्रीलाई, त्यसैले उहाँले त्यहाँ चाहिँ सहभागी हुँदा कमसेकम पनि सार्कको औचित्यमाथि कुनै पनि ढङ्गले त्यसलाई चाहिँ प्यारालाइज गर्ने, त्यसलाई कमजोर पार्ने कुरा यदि गरिन्छ भने त्यसलाई अस्वीकार गर्नुपर्छ, त्यो बाहिर आउनुपर्छ सार्वजनिक ढङ्गले।
मिनिमाइज गर्ने।
त्यहाँ चाहिँ वान टु वान मिटिङमा कुरा गर्ने भनेर हुँदैन। र अर्को चाहिँ कमसेकम पनि आजका दिन ठिक छ, ब्रिक्स जसरी अघि हामीले कुरा गऱ्यौँ, एउटा चाहिँ World Bank, International Monetary IMF, यसको एउटा प्यारल ढङ्गले अथवा त्यसलाई पनि सपोर्ट, तर खास गरी चाहिँ अब 21st century भनेको एसियन सेन्चुरी हो भन्ने ढङ्गले जसरी आउन खोज्दैछ त त्यसलाई बलियो पार्ने ढङ्गमा नेपालको एउटा सक्रिय, यद्यपि त्यसमा नेपालको कुनै हैसियत छैन अहिलेसम्म, तर कमसेकम पनि भारत र चीन जस्ता हाम्रातिर छिमेकी जो उदयमान अर्थतन्त्र हुन् र साथ त्यति मात्रै होइन, अघि टिकाजङ सरले भन्नुभयो चीन त is going to be super power by 2030 भनेर चाहिँ गोल्डम्यान स्याक्सको रिपोर्ट पनि आइसकेको छ। त यस्ता रिपोर्टहरू छन् भने हामीले कमसेकम पनि हाम्रो उत्तरतिर यस्तो विशाल छिमेकी छ जो संसारलाई उद्धार गरिरहेछ। हिजो चाहिँ 2008-9 मा संसारभरि आर्थिक मन्दी आउँदा चीनलाई त्यसले छोएन, त्यति मात्र चीनले यो कतिपय युरोपियन अर्थतन्त्रहरू उद्धार गरेको अवस्था छ होइन। अघि तपाईँले नै भन्नुभयो कतिपय चाहिँ अमेरिकन जोइन्ट भेन्चर्सहरू छन् भन्दाखेरि आज जसरी चीनले आफ्नो चाहिँ एउटा कूटनीतिक आर्थिक प्रभाव जसरी विस्तार गरेको छ, जुन मोडलमा अगाडि बढेको छ, हो अफ्रिकातिर तपाईँले एकदम धेरै धेरै सक्नुहुन्छ छ,
चिनको लगानी त इस्टोनिया, त्यस भेनेजुएला जस्ता अफ्रिकन कन्ट्री, त्यस्ता त्यस्ता देशहरूमा जो त्यस्ता त्यति दूर देशहरूमा उसको लगानी छ, तर यी छिमेकीमा छैन।
हो हो त्यही भन्नु हो। त्यसैले एकदमै महत्त्वपूर्ण कुरा यही हो, चिन हाम्रो यत्रो चाहिँ उत्तरमा यत्रो विशाल छिमेक छ जो संसारको उद्धार गर्दै हिँडेको छ, अर्थ जो संसारलाई सहयोग गर्दै हिँडेको छ, हामी त्यसको लाभ लिन सकिरहेको छैनौँ।
नौलोको
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालले चीनलाई, चीनका विशेष स्वार्थ जेन्युन इन्ट्रेस्ट छन् भने तिनलाई सम्बोधन गर्दै कमसेकम पनि चीनको विकासबाट लाभ लिने काम गर्छ। त्यसको लागि चाहिँ हाम्रा नेतृत्व र हाम्रा पार्टीहरूले अघि हामीले धेरै कुरा चर्चा गऱ्यौँ नि, कमसेकम पनि चीनलाई हेर्ने दृष्टिकोण के हो, नेपाली स्वार्थलाई केन्द्रमा राखेर चीनसँग हामीले के के कुरा गर्दा नेपालको विकास गर्न सकिन्छ भन्ने ढङ्गमा जानुहोस्।
तपाईँ कति महिना बस्नुभयो केपी शर्मा ओलीको परराष्ट्र विज्ञ भएर?
होइन, म त 7 महिना जति बसेँ, तर त्यसमा
7 महिना बस्नुभयो है। तपाईँले के पाउनुभयो त्यहाँ बस्दाखेरि? 7 महिनाभित्रको 7वटा अनुभव तपाईँले भन्न सक्नुहुन्छ? कस्तो रहेछ नेपालको परराष्ट्र नीति, नेताहरूको सोच्ने तरिका, नेताहरूको परराष्ट्र उनीहरू आफै कतिको जानकार हुँदो रहेछ, कतिको जानकारी राख्नको लागि इच्छुक हुँदो रहेछ, तपाईँले के देख्नुभयो?
होइन, मलाई चाहिँ के लाग्छ भने अब यो प्रश्न भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरूले नजानेको अथवा बुझ्दै नबुझेको हुँदै होइन, तर यहाँ प्रश्न के आयो भने राष्ट्रिय स्वार्थलाई चाहिने प्राथमिकता राखेर काम गर्ने खालको सोच चाहिँ देखिएन, बिल्कुलै देखिएन।
अनि विदेशीले गर्ने हामीलाई ट्रिट कस्तो हुँदो रहेछ?
जस्तो चाहिँ हामीले एकदम थोरै मान्छे मात्रै त्यो भन्न सक्छौँ, जस्तो म त्यहाँ बसेर भने होइन, जस्तो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले जुन 9 महिना चाहिँ जसरी सञ्चालन गर्नुभयो, त त्यो समाज यसो हेर्नुभयो भने कतिपय चाहिँ नि घरेलु मामिलाका सम्बन्धमा भन्ने जस्तो विकास भएन होला होइन, जस्तो जति जुन ढङ्गले गर्नु पर्थ्यो हुन सकेन होला, त्यो बेग्लै कुरा। तर तपाईँले पराशय सन्दर्भमा हेर्नु भने त्यस्तो the toughest time of history, इतिहासको सबैभन्दा कठिन नाकाबन्दी छ, मधेस चाहिँ आन्दोलन छ, मान्छे अलरेडी चाहिँ 40जना मान्छेको मरिसकेको अवस्था छ। तर यस्तो बेला त्यो देशमा अडानसहित भनौँ न, जस्तो म चाहिँ नाकाबन्दी नखुलाई भ्रमणमा जान्न भन्ने, अनि त्यो नाकाबन्दी खुलेपछि भ्रमणमा जाने, विशाखापट्टनम बन्दरगाह पनि ओपन गर्ने,
तर त्यो सँगसँगै फेरि केपी शर्मा ओलीको नीतिगत सफलता चाहिँ खासै भएन पनि भन्छ नि त। फेरि नीतिमा त उहाँ अस्पष्टता र नीतिमा चाहिँ त्यो उहाँले परिणत गर्न सक्नु भएन, त्यही यो कार्यान्वयनको समस्या ओलीमा देखियो पनि भन्छ नि।
होइन होइन, अब यसलाई कसरी हेर्ने? होइन यस्तो होइन मलाई के लाग्छ भने जस्तो
उठान त गर्नुभयो, निष्कर्ष दिनु भएन भन्ने छ नि त फेरि।
होइन मलाई यसो तपाईँले यसो हेर्नु न, कसरी कसरी अगाडि बढ्यो। त्यस पछाडि चाहिँ नि उहाँ चिनको भ्रमणमा एक महिना लगत्तै चिनको भ्रमणमा जानु, नयाँ ऐतिहासिक सम्झौता भयो। त्यो कारणको तहमा अघि बढ्दै गर्दा देखिहाल्नु सरकारमा चौथो खालको आक्रमण पनि सुरु भयो। उहाँले चाहिँ एउटा चाहिँ जो हिजो चाहिँ मुख्य सहयोगी सत्तारूढ गठबन्धनले चाहिँ आफैले चाहिँ सरकार ढालेर चाहिँ नयाँ सरकार गठन गर्ने नेतृत्व गरेको अवस्था छ। भन्दाखेरि मलाई के लाग्छ भने उहाँले फरेन पोलिसीको ढङ्गमा चाहिँ जुन ढङ्गको नीति लिएर आउनुभयो र चाहिँ त्यसलाई हेर्दाखेरि कमसेकम पनि एउटा हामीले नेपाल चाहिँ सार्वभौम राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो भन्ने ढङ्गको चाहिँ एउटा छवि दिनलाई कमसेकम सफल भएको अवस्था छ।
उपस्थिति जनाउने प्रयासमा चाहिँ थोरै सफल हुनुभयो, कार्यान्वयनको पक्षमा चाहिँ फितलै देखियो।
हो अब यसलाई कारण हो अब कार्यान्वयनको त होइन, कार्यान्वयनको तहमा समय एउटा त समयको कारणले भन्छु मैले। अब धेरै म आफूलाई के लाग्छ भने हाम्रो ब्युरोक्रेटिक संरचना पनि फेरि अलिकति अप्ठ्यारै छ। जति तपाईँले राजनीतिक खालको प्रतिबद्धता आउँछ त्यसलाई चाहिँ तुरन्त क्यारी गरेर जाने त्यो खालको
अलिकति होइन, हाम्रो त कर्मचारी संरचना साँच्चै अप्ठ्यारो छ। त्यो त हरेक प्रधानमन्त्री बाहिर निस्किँदाखेरि कर्मचारीबाट असहयोग भन्ने शब्द सुनिन्छ। त्यो
त्यसैले मेरो तपाईँलाई मेरो अनुभव सुनाउँदाखेरि मलाई के लाग्छ भने नेताहरूले नबुझ्नु भएको होइन, हाम्रो चाहिँ बुझ्दा नबुझेको अथवा हामी कमजोर भएको पनि होइन, एउटा हाम्रो मानसिकता हो
टिकाजङ थापा र हिरणलाल श्रेष्ठले भने जस्तो स्वार्थ पोलिटिक्स, व्यक्ति पोलिटिक्स, आफू केन्द्र राखेर राष्ट्रलाई केन्द्रमा कहिले पनि नराखिदिने।
एकदमै। र आफूलाई केन्द्रमा राखेर हामी एक्ज्याक्ट राष्ट्रिय स्वार्थलाई हामीले कहिले प्रधान राख्ने। एउटा अर्को चाहिँ हामीले राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेनौँ, सबभन्दा कमजोरी हामी त्यहीँ गरौँ। अर्को साँच्चै भन्यो भने हामीले यस्तो पोलिसी डकुमेन्ट पनि बनाउन सकेनौँ। आजका दिनमा हामीले चाहिने कमसेकम पनि त्यही त त्यसो त्यो जस्तो हाम्रो नेबरहुड पोलिसी के हो, जस्तो आजका दिनमा सी जिनपिङले पेरिफेरल पोलिसी भनेर बनाउनु भयो छिमेकीहरूलाई हेर्ने, नरेन्द्र मोदीले कमसेकम पनि नेबर फर्स्ट भन्नु, यद्यपि नरेन्द्र मोदी त फेल भएको अवस्था देख्छु म त अहिले यसो हेऱ्यो, नेबर फर्स्ट भन्ने पोलिसी बनाउनु भयो, सबैले बोलाउनु पनि भयो, तर आज सार्कलाई नै प्यारालाइज गर्ने कामबाट गर्दै हुनुहुन्छ।
हाम्रो कूटनीतिक पोलिसी
तर नेपालको के हो त्यसो भए कमसेकम पनि चिन र भारतलाई दृष्टिकोण तय त गर्नुपर्छ नि त, हामीले त कन्ट्री स्पेसिफिक पोलिसी त बनाउन सकेनौँ।
त्यसमा स्पष्टता छैन है,
त्यसमा पनि चिन र भारतलाई हेर्ने नेबरहुड पोलिसी पनि हामीले बनाउन सकेको अवस्था। त्यसैले मलाई के लाग्छ आजको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने फेरि नबुझेर होइन है, यो सबै नेताले बुझ्नु भएको छ।
नगराइएको नगरिएको
अब उहाँहरूलाई के छ भने कता चाहिँ भारतको सहयोग भएन भने बा म चाहिँ सत्तामै पुग्दिनँ कि अथवा पुगे पनि टिक्न सक्दिनँ कि भन्ने खालको एउटा मानसिकता, त्यो ड्वार्फ त्यो त्यो मलाई कहिलेकाहीँ त्यो भेषा सरले भन्दा एउटा शब्द पोइन्ट गर्नुभएको ठिकै लागेको थियो, त्यो ड्वार्फ मेन्टालिटी, त्यो बाउन्ने कुटनीति हुन्छ नि त्यो मानसिकता, त्यसले पनि कता कता काम गर्छ।
अविश्वास र प्रभाव नै
एकदम मनोविज्ञान पनि कमजोर हुने हामी स्वतन्त्र राष्ट्र हौँ
दरिद्र मानसिकता भनेर शब्द प्रयोग गरियो भने सायद गलत नहोइएला।
होइन हुँदैन। त्यसैले त्यसलाईबाट हामी मुक्त भएर कमसेकम पनि चाहिँ डोमेस्टिक पोलिसी जसो भए हामी प्रतिस्पर्धा गरौँ, लडौँ, तर फरेन पोलिसी चाहिँ युनिफर्म बनाउँ है। त्यसको लागि कमसेकम हामी राष्ट्रिय स्वार्थ पहिचान गरौँ, राष्ट्रिय स्वार्थको पहिचान गरेपछि त्यसलाई सम्बोधन गर्ने नीति बनाउँ भन्ने हो भने त्यसको विरोध गर्नुपर्ने ठाउँ कहीँ देख्दिनँ म। तर त्यसको पहल अथवा त्यसको कमसेकम त्यसमा सबै दलहरू सहमत भएर गर्नुपर्छ भन्ने सोच आजसम्म किन आएको म पनि बुझ्न सकेको छैन।
अचम्म छ हिरणलाल श्रेष्ठज्यू नेपालको पोलिटिक्स होइन। यही भ्रमणकै सन्दर्भमा पुष्पकमल दाहालले केपी शर्मा ओलीको पालामा जुन किसिमको सम्झौता भएको थियो, पारवहनदेखि लिएर यो पेट्रोलियम पदार्थको आयसम्म हुनेसम्मको सम्झौता हुने त हुन सकेन, त्यो सम्मको सम्झौता कार्यान्वयनका स्वभावमा केही कुरा उठाउन सक्छन्? उठ्न सक्छ?
सीसँग त कार्यान्वयनको कुरा त सीको पनि प्राथमिकता, अब उहाँको पनि प्राथमिकतामै हुनुपर्छ।
उठ्छ होइन? उनको नै बढी चासो छ अहिले।
अब त्यो दुवै देशको प्राथमिकता भएर पनि त्यसलाई डिरेल गर्ने काम अनसिन रूपले अर्को नेबरले गर्न सक्छ। त्यसबाट कसरी आफू स्ट्यान्ड लिने, नम्बर वान उहाँलाई च्यालेन्ज। नम्बर टू च्यालेन्ज उहाँलाई के हो भन्दाखेरि अहिले कोल्ड वार एन्ड भइसकेपछि अमेरिका को हैकम चल्यो, अहिले ब्रिक आयो भन्दाखेरि सुपर पावर पहिलेकाहरूको ग्रिप चाहिँ कमजोर हुँदै गएको र राइजिङ पावर इन्डिया, चाइना, ब्राजिलदेखि लिएर यिनीहरू चाहिँ एसर्टिभ हुँदै आएको। त्यो एसर्टिभ हुँदाखेरि कम्पिटिसन गर्ने ठाउँ एउटा नेपाल भएको छ। हिजोसम्म चिन विरोधी गतिविधि नभए पुग्ने चाइनाले अहिले राजा ज्ञानेन्द्रलाई पनि बोलाइरहेछ, कमल थापा पनि तिब्बत हिजो गयो भन्दाखेरि यहाँ चाहिँ नि ऊ वैद्यजीको मान्छेलाई पनि लगाएको छ,
गयो।
विप्लव समयका मान्छेहरू सबै गएका छन् झन्।
विप्लवको लागि पनि लगाएको छ। अब हिजो जस्तो दरबार भए पुग्ने चाइनाको पोलिसी छैन। उसले आफ्नो कन्ट्याक्टलाई डाइभर्सिफाइड, आफ्नो कन्सर्नलाई पब्लिकली देखाउने, बाटो साउथ एसिया जाने खोज्नेदेखि लिएर
दायरा फराकिलो बनाउँदै लगेको छ चाइनाले पक्कै पनि। जस्तो इन्डिया जस्तै एग्रेसिभ रूपमै चाइना आउन थालेको हो, त्यो भान दिन खोजेको हो अथवा आउँदै गरेको हो जस्तै।
दुईवटा कारणले वेस्ट चाइना डेभलपमेन्ट, तिब्बतकोमा जसरी चाहिँ उनीहरूले रोड र रेलको ट्रान्सपोर्ट नेटवर्क बनायो र सिगार्सेभन्दा तलसम्म ल्याइसक्यो, अब विथिन 4 इयर्स त नेपालसम्म आइपुग्छ भन्दाखेरि उसले अब साउथ एसियामा लन्च गर्ने ठाउँ बलियो बनाइसक्यो।
त्यसो चाइनाको नेपालप्रतिको हिरणलाल श्रेष्ठज्यू, चाइनाको नेपालप्रतिको अब त्यो देखावट होइन, साँच्चीकै सामिप्यता खोज्दैछ चाइनाले नेपाललाई विकासको सन्दर्भदेखि लिएर सम्बन्धको सम्बन्धमा।
एउटा बाइल्याटरली मजबुत सम्बन्ध बनाउने, दोस्रो रिजनल उसमा अब किन भन्दाखेरि नेपालको त इन्डियासँग मात्र भू जोडिया छ नि सार्कमध्ये,
अह अह अह
पाकिस्तानको इन्डिया र अफगानिस्तानसँग मात्र जोडिया छ नि, चाइनाको त सार्क कन्ट्रीमा अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल, भुटानसँग त बोर्डरै जोडिया छ। सार्कको peace stability without Chinese cooperation सम्भव छैन। त्यो चाहिँ जोग्राफिकल रियालिटी छ नि। यसैले ऊ मोर सार्क कन्ट्रीमा हिजोको डेन साउपी र चाहिँ झाङजामिन र चाहिँ उसको के थियो भन्दाखेरि वेस्टसँग रिकगनाइज हुने, आफूले ब्यालेन्समा बस्ने, ट्रेड डेभलप गर्ने त्यो पोलिसी थियो भने अब नेबरहुडमा कनेक्टिभिटीद्वारा आफ्नो डेभलपमेन्टलाई उनीहरूसँग पनि सेयर गर्ने र आफ्नो इन्फ्लुएन्सलाई यो चाहिँ त्यो पोखरीमा ढुङ्गा हान्दाखेरि चक्का चक्का जान्छ नि वेभ हो।
वेब।
त्यसो
अब सीको फरेन पोलिसी त्यसै आइसक्यो भन्दाखेरि नेपाल र नेपालबाट दक्षिण एसिया भन्दाखेरि
पावरको विस्तार पनि हुनसक्छ नि, चाइनाको आफ्नो पावरको विस्तार पनि उसले त्यो सोचाइ पनि हुनसक्छ नि।
त्यो नभए भए ग्वादार पोर्टलाई मेजर पोर्ट पाकिस्तानसँग बनायो, कोरिडर डेभलप गर्दैछ, ठ्याक्क इन्डियाले काउन्टर गरेर इरानबाट अफगानिस्तान जाने पोर्ट डेभलप गर्दैछ। बङ्गलादेशसँग बिसिआइएमबाट ल्याउने प्लान आउने बित्तिकै बङ्गलादेशकै एउटा टापुलाई अहिले इन्डियाले डेभलप गर्दैछ भन्दा हरेक ठाउँमा काउन्टर दिने गरेको छ।
पक्कै हामी कार्यक्रमको अब अन्तिम चरणमा छौँ।
साउथ चाइना सीको कन्ट्रीमा पनि गइरहेछ।
अब छोटो अब सवाल जवाफ गर्छु। अब बिमस्टेक र ब्रिक्सबाट पुष्पकमल दाहालले के फाइदा लिन सक्लान् र त्यसको लागि कस्तो तयारी गर्नु पर्ला अन्तिममा छोटोमा हिरणलाल श्रेष्ठज्यू?
नेपालले बिमस्टेक,
अनि कूटनीतिक सम्बन्ध सुधार सँगसँगै
यो बिमस्टेक भनेको त बे अफ बङ्गालका वरिपरिका देशहरूको
एउटा लगानीको सन्दर्भ, एउटा कूटनीतिक सन्दर्भमा
हो। त्यो के हो भन्दाखेरि एउटा बङ्गलादेश मुस्लिम कन्ट्री छ, त्यहाँ पनि चकमा एरियामा बुद्धिस्ट छ। अरू सबै भुटानदेखि लिएर थाइल्यान्डदेखि लिएर म्यानमारदेखि लिएर श्रीलङ्का, यो बिमस्टेकका सबै जसो एउटा एक्सेप्ट बङ्गलादेश सबै चाहिँ बुद्धिस्ट कन्ट्री भएको हुनाले Buddhist circuit tourism focus गरेर बिमस्टेकमा सबभन्दा नेपाललाई फाइदा उठाउन सक्ने, किनकि ओरिजिन र डेभलपमेन्ट बुद्धिज्मको लुम्बिनी हो नि।
tourism प्रमोटको लागि
गएको गभर्मेन्टले एउटा चाहिँ ग्लोबल्ली प्रेजेन्ट गर्यो, के हो भन्दा आदि बुद्धहरू पनि नेपालमा भएको, बुद्ध जन्मदाखेरि नै भएको हुनाले बुद्धिज्म बुद्ध जन्मिया मात्र नेपाल हो, बुद्धिज्म इन्डियाबाट सुरु भयो भन्ने कुरालाई खण्डन गरेको छ आदि बुद्धको कन्सेप्टदेखि लिएर।
त्यसो धार्मिक पर्यटन विकासमा पनि पुष्पकमल दाहालले चासो राख्दा हुन्छ, त्यहाँ प्रस्तुत गर्दा हुन्छ।
डेफिनेटली बिमस्टेकसँगको हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा त्यो छ भने अर्कोतर्फ बे अफ बङ्गालको खाडीबाट ट्रान्सपोर्टेसन ल्याएर एउटा टापु लिजमा लिएर त्यहाँ त हाम्रै माटो बगेर टापुहरू बनाएको छ बङ्गालको खाडीमा, एउटा चाहिँ पोर्टको रूपमा डेभलप गर्न सकिन्छ।
यसरी अलिकति भिजन राख्नु पर्यो अब के फर्दर डेभलपमेन्टको लागि।
भिजन सहित जानु पर्यो। टिकाचन्द थापाजी,
यो अहिले हामीहरू जुन किसिमको छलफल गरेका छौँ, अब हामीले चाहिँ बिमिस्टेकमा जो हामी आयौँ, मैले हेर्दाखेरि प्राइम मिनिस्टर दाहालले त्यतिको इफेक्टिभ रोल चाहिँ जति यहाँ अहिले आवश्यक छ त्यतिको चाहिँ उहाँहरूले चाहिँ अगाडि बढ्नु होला जस्तो त लाग्दैन।
खैर आशा र अपेक्षा गरौँ न।
अपेक्षा हामी के गर्न सक्छौँ भनेदेखि चाहिँ भायबिलिटी भनौँ न, सम्भावना, पोसिबिलिटी त हामीसँग यथेष्टै छ। हामी अहिले चाहिँ 3.5 समथिङको चाहिँ जिडिपीमा छौँ। अब उसको उद्देश्य पनि जिडिपीको चाहिँ इन्क्रिमेन्ट गरिने हो। उसको यो सबै देशहरूमा चाहिँ कसरी चाहिँ ग्रोथ रेट बढाउन सकिन्छ भन्ने किसिमको कुराहरू हो त्यो। त्यसमा चाहिँ मैले पनि मूल कुरा त ग्रोथ रेट बढाउनु भने के डेभलपमेन्ट नै हो, होइन?
विकास नै हो, लगानी नै हो,
विकास भने विकासलाई चाहिँ त्यसै विकास हुन्छ र तपाईँले एउटा इन्भाइरोमेन्ट जेनेरेट गर्नु पऱ्यो, वातावरण इन्भाइरोमेन्ट जेनेरेट गर्नु पऱ्यो, अनिखेरि मात्र तपाईँले चाहिँ केही कुराहरू, केही गोल, के के एप तपाईँले पाउन सक्नुहुन्छ।
लगानी उठाउनु पर्यो, वातावरण तयार गर्नु पर्यो, लगानीकर्तालाई पनि विश्वास दिलाउन सक्नु पर्यो।
अब सवाल खालि के छ भनेदेखि चाहिँ हामीहरू चाहिँ जस्तो भनौँ न चिनको कुरा गर्नुभयो होइन, चिनको उहाँले पनि कुरा गर्नुभयो त चिनमा अहिले चाहिँ वान बेल्ट वान रोड भनेको छैन।
हो,
अहिले अब चाहिँ वान बेल्ट छैन, बेल्ट र रोड मात्रै छ।
बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छन् उनीहरूले, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छन्।
होइन, त्यो किन गरे भन्दाखेरि त त्यता there are so many side countries, यति चाहिँ अरू मुलुकहरू छन्, तिनीहरूलाई पनि त लिङ्क गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो होइन। त्यसरी यसरी चाहिँ यो हरेक बेला चाहिँ यो एउटा परिवर्तन भइरहेको हुन्छ। त्यो परिवर्तनसँग हाम्रो परिवर्तनलाई चाहिँ हामीले चाहिँ कतिको साकार बनाउन सक्छौँ, हाम्रो परिवर्तनलाई चाहिँ हाम्रो गभर्मेन्टले
साकार बनाउनलाई एजेन्डा सहित दरिलो ढङ्गले प्रस्तुत हुनु पर्यो।
एक्ज्याक्टली। अब एजेन्डा भनेको चाहिँ हामीले we can bring
हामीलाई के आवश्यक छ र हामी के लिन सक्छौँ र उनीहरूले के दिन पनि सक्छन् त्यो पनि सवाल हुन्छ।
होइन, हामीले आवश्यकता हामीलाई चाहिँ इन्डिया पनि छ, चाइना पनि छ, तिनीहरू इक्वल आवश्यकता भएका मुलुकहरू हुन्।
चाइना पनि छ, रुससम्म छ भन्नु भइरहेको श्रेष्ठले, हामीलाई हरेक देशको आवश्यकता छ
तर प्लस तर
हो।
हामीलाई, किनकि हामी आर्थिक समृद्धिमा अगाडि बढ्ने प्रयासमा छौँ।
तर
गोपाल खनालजी,
ल, चारवटा कुरा। एउटा चाहिँ जस्तो ब्रिक्सको सन्दर्भमा चाहिँ अब त्यो फोरममा जसरी अहिले एउटा चाहिँ सहभागिता जनाउने अवसर प्राप्त भएको छ, त्यसबाट चाहिँ कमसेकम पनि त्यसका प्राथमिकता के हुन् र त्यसमा नेपालले त्यसमा कसरी फाइदा लिन सक्छ भन्नेमा कमसेकम दृष्टिकोण तय गर्नु पऱ्यो, नम्बर एक एउटा। दोस्रो, बिमस्टेकको सन्दर्भमाबाट हेर्न साले एउटा राम्रो कुरा हुनु, एउटा इन्टरनेसनल बुद्धिस्ट सर्किट, किनभने अघि एउटा बङ्गलादेश बाहेक अरू सबै चाहिँ बुद्धिस्ट पपुलेसन छ भने त्यसलाई इन्टरनेसनल बुद्धिस्ट सर्कल बनाउनु पऱ्यो, जो चाहिँ केपी ओली सरकारको बजेटमा पनि परेको छ, त्यसलाई अगाडि बढाउनु पऱ्यो। दोस्रो। तेस्रो कुरा चाहिँ सार्कलाई जीवित राख्न, त्यति मात्र प्रभावकारी बनाउन चाहिँ नि नरेन्द्र मोदीसँग चाहिँ कुराकानीमा हाम्रो प्रधानमन्त्रीज्यूले कमसेकम त्यो अडान राख्नु पऱ्यो, त्यो बाहिर आउनु पऱ्यो। चौथो कुरा, सी जिनपिङको नेपाल भ्रमणमा नेपाल पहिले चुकिसकेको अवस्था छ, असर गर्न सकेका छैन, तर कमसेकम पनि प्रधानमन्त्रीले चाहिँ त्यो ढङ्गको वातावरण निर्माण गर्नु पऱ्यो। र पाँचौँ चाहिँ के भन्दाखेरि चिनसँग भएका सम्झौताहरू र कार्यान्वयन गर्ने त्यो चाहिँ मैले त्यो बाइलेटरल साइडलाइनका मिटिङमा हुँदाखेरि कमसेकम ती कार्यान्वयन गर्ने तहमा कमसेकम पनि प्रधानमन्त्रीको तहमा ती कुरा महामहिम सी जिनपिङसँग कुरा हुँदा आउनु पर्यो।
कार्यान्वयनमा विशेष जोड दिनु पर्यो।
त्यति मात्रै गर्न सक्यौँ भने पनि प्रचण्डको कार्यकालको कमसेकम पनि उत्तरार्धतिर आउँदै गर्दा के सकारात्मक योगदान हुन्छ राष्ट्रलाई भन्ने लाग्छ।
पक्कै पनि पछिल्लो समय हिरण्यलाल श्रेष्ठ उठाएको एउटा महत्त्वपूर्ण सवाल जोड्छु म। यो धार्मिक पर्यटन, बुद्धिस्ट पर्यटनको लागि हाम्रो धेरै सम्भावना छ र जुन जुन बिमस्टेक देशहरू छन् त्यो सदस्य राष्ट्रहरू ती सबै बुद्ध धर्मलाई आत्मसात गर्छन्। यो विषयमा पनि प्रधानमन्त्री गम्भीर भयो भने नेपालको पर्यटन विकास जुन महत्त्वपूर्ण छ त्यसमा होस्टेमा होइसे हुन्छ भन्ने सवाल जुन छ। हस् त आफ्नो महत्त्वपूर्ण समय, यति लामो समय र विचार र व्यस्त समय दिनुभएकोमा र अभिव्यक्तिको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र ढिलै भए पनि दसैँको शुभकामना दिन चाहन्छु।
हाम्रो पनि शुभकामना छ, धन्यवाद छ है विचार राख्ने फोरम दिनुभयो।
Thank you very much, बोलाउनु भयो, हामीलाई चाहिँ मौका दिनुभयो, हामीले आफ्नो विचार राख्यौँ। यो विचार भनेको मुलुकको हितको लागि राखेको हो, नेपाली पिपुलको लागि राखेको हो। त्यसैले यो सब कुराहरू कन्टिन्युएसन होस्।
पक्कै पनि हाम्रो आजको सवाल जवाफमा सरकार निकायले सुनेको भए पक्कै नै उहाँलाई पनि केही सुझाव हुन सक्छ।
भोलिदेखि सुरु हुँदै ब्रिक्स सम्मेलन।
यिनै विषय प्रसङ्ग सँगसँगै आज कार्यक्रमलाई यी बिट मार्छु। आजको प्रसङ्ग थियो आज यो ब्रिक्स सम्मेलन, बिमस्टेक सम्मेलन र नेपालको प्रस्तुति कस्तो हुनुपर्छ, प्रधानमन्त्रीको तयारी कस्तो हुनुपर्छ र भनी सवाल जवाफ थियो। र आजको सवाल जवाफमा सहभागी हुनुहुन्थ्यो तीनजना परराष्ट्रविदहरू हिरण्यलाल श्रेष्ठ, गोपाल खनाल र टिकाजङ थापा। उहाँलाई विशेष आभार व्यक्त गर्दै भोलि अर्को प्रसङ्ग र व्यक्तिहरूका साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।